अब यो हामी 6 नम्बरवासीको लागि त दुःखदै कुरा हो, तर अरू वार्डका साथीहरूलाई त फेरि सुखदै होला, होइन?
हजुर
अब साथीहरूले 74 सालमा भएको घोषणापत्रको कुरालाई लिएर अगाडि बढ्नुभयो। अब एकपल्ट लेखेको घोषणापत्र कति वर्षसम्म लागू हुन्छ?
हजुर
त्यो चाहिँ त्यहाँ कर्मचारीले उयो गरे, त्यहाँभित्रका केही साथीहरूको खेल भयो। भोलिपल्ट गाउँ छ, अघिल्लो दिन चिठी थमाइयो, कार्यपालिका बैठकले पास गर्नुपर्ने भोलिपल्ट अघिल्लो दिन बेलुका चिठी आयो, तर चिठीको म्याद चाहिँ 7 दिन अगाडिको थियो, होइन?
हजुर।
त्यसो गर्दा त्यो लिखित हेर्दा 7 दिन अगाडि दिएको जस्तो भन्ने भयो। त्यसरी जालझेल तरिकाले आयो अनि हामीले स्थान तय गर्ने भन्ने कुरामा भयो।
स्वागत छ अध्यक्षज्यू यो हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको छोटो परिचयबाटै सुरु गरौँ न त।
मेरो नाम खड्ग बस्नेत। म 2024 सालमा खोटाङ जिल्लाको साबिक राखा गाविसमा बुवा बुद्धिबहादुर आमा मनमाया कोखबाट जन्मेको। बसाइँ सराईको क्रममा 2032 सालदेखि हामी तराईतिर झऱ्यौँ। मोरङको केराबारी बेलबारी हुँदै 34 सालदेखि यो साबिक भैरवनाथ दैदाप अहिलेको कानेपोखरी गाउँपालिका 6 नम्बर वार्डमा बसेको।
हजुर
हामी त्यहाँ सट्टा भर्नाको जग्गा 21 बिघा त्यहाँ त्यो गणेश प्रसादले ल्याएको थियो, त्यही सिलसिलामा हामी त्यहाँ आयौँ। र 2059 सालदेखि चाहिँ म दैदाप छोडेर अहिले बिहिबारेमा बस्छु। र मेरा एउटा श्रीमती, एकजना छोरा, एकजना छोरी छन्।
हजुर
छोराछोरीको विवाह भइसक्यो, उनीहरू अहिले बाहिर बस्छन्। हामी घरमा दुईजना श्रीमान श्रीमती बस्छौँ।
हजुर, दुईजना श्रीमान श्रीमती बस्नुहुन्छ त होइन त? हजुर, कुरा गर्दै जाने क्रममा तपाईँको एउटा बाल्यकाल भनेको त निकै नै रमणीय हुन्छ होइन त सर?
हजुर,
तपाईँको बाल्यकालबाटै सुरु गरौँ न त, बाल्यकाल कस्तो भयो, रमणीय पलहरू केही त्यस्तो छ कि सुनौ न त।
होइन, बाल्यकाल त हाम्रो हुन त अब त्यति बेला रमाइलोसँगै बित्छ, किनभने हामीलाई व्यवहारिक जिम्मेवारीले पनि छोपेको हुँदैन।
हजुर
सबै चाहिँ टार्ने पुर्याउने बुवा आमा हुँदाखेरि हामीलाई रमाइलै हुन्छ। तर पनि हामी चाहिँ अलिक दुःख दुःखमै बित्यो, किनभने एक त हामी 35 सालदेखि यो झोडामा पसियो। झोडामा पसिसकेपछि भने जति उब्जनीहरू पनि खेतबारी हुन सकेन। परिवार पनि हाम्रो अलिक ठुलै थियो, हामी छोराछोरी नै 7-8 जना थियौँ।
हजुर
त्यसले गर्दा ठुलो जान अनि अब बुवाको सीमित खेतीपातीकोबाट आम्दानीले गर्दाखेरि अलिक हामीले अलिक दुःख दुःखैमै हाम्रो बाल्यकाल बित्यो। र अब पढ्ने कुरामा पनि हामी उहाँ दैदापमा बस्थ्यौँ, त्यहाँदेखि रमाइलोसम्म हिँडेर आउनुपर्ने हुँदा बाटोघाटो थिएन।
हजुर, तपाईँले एउटा अहिले हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर ६ को वार्ड अध्यक्ष हुनुभएको पनि लगभग 10 वर्ष हुन लागिसक्यो होइन त सर?
अहिले 7 वर्षमा चलिरहेको छ, 7-8 वर्ष लाग्यो, 8 लाग्यो।
हजुर, एउटा चाहिँ तपाईँको जुन यो सामाजिक क्षेत्रमा काम गर्दै अगाडि बढ्ने क्रममा चाहिँ केही त्यो कुराहरू तपाईँले स्मरण गरेर चाहिँ यहाँ केही त्यो बितेका ती रमणीय पलहरू अनि समाजको लागि चाहिँ एउटा काम गर्नुभएको कुराहरू पनि गरिदिनुहोस् न त।
हजुर, होइन, अब मैले यस्तो सामाजिक काम त अलि अगाडिदेखि नै सुरु गरेको।
हजुर
लगभग मैले सामाजिक कामहरू गर्न थालेको 44-45 सालदेखि नै हो।
हजुर
र अब अलिकति हाम्रो पूर्वतिरको झोडाको बस्ती त्यति राम्रो विकास पनि भइसकेको थिएन। लेखपढ गरेको मान्छेहरू अलिक कमै भएको हुनाले हामी समाजमा फेरि मैले 44 सालदेखि टिचिङ पनि गर्न थालेँ, होइन।
हजुर
त्यसले गर्दाखेरि समाजमा अब अलिक शिक्षक भइसकेपछि अलिक समाजको अगुवा भएर नै काम गर्नुपर्ने हुने रहेछ।
हजुर
त्यहाँ समाजका सानातिना समस्यादेखि लिएर चाहिँ हरेकको मान्छेको दुःख सुखमा हामी उभिएर साथ दिन्थ्यौँ। त्यसो गर्दै गर्दै मेरो अहिलेसम्म निरन्तरै सामाजिक जीवनमै काममै जीवन बितिरहेको छ। तर मैले बिचमा शिक्षण पेसा 51 सालदेखि होला, 51-52 सालदेखि मैले छोडेँ, किनभने अब लोकसेवामा उयो भयो, वैकल्पिकमा नाम निक्ल्यो, पछि उयो भएन।
हजुर।
त्यही कारणले मैले अब जागिर खाने भन्दा पनि व्यापार व्यवसायबाटै र सामाजिक कामबाटै आफ्नो गुजारा चलाउने भन्ने सोचेर अब व्यापार व्यवसाय गरियो, सामाजिक कामहरू गरियो, अब राजनीतिक गरियो होइन, त्यस्तै अब पार्टीको कामहरूमा गरियो।
हजुर। राजनीतिक क्षेत्रमा चाहिँ लगभग कहिलेदेखि सक्रियता?
हामीले लगभग यो जनसेवा माविमा पढ्दाखेरि 36 सालमा होला खिन्द्र घिमिरे, धरणी निरौलाहरू अन्डासोहीबाट चाहिँ यहाँ उसमा पार्टीको सङ्गठनमा लाग्नुभयो विद्यार्थीमा। त्यति बेला माविमाथिको सोभियुको प्रतिबन्ध हटेको थियो।
हजुर।
अब यता रामचुहान टुनबहादुर सुब्बाहरू उता मण्डलीबाट उठ्नु भएको, त्यति बेला हामीले खिन्द्र घिमिरेहरूलाई हामीले सघाएर अन्डा सोबीमा हामीले सघाएर कुदेको।
हजुर।
त्यहाँदेखि पछाडि विद्यार्थीहरूमा हामी अन्डा सोबीको विद्यार्थीहरूमा निस्किन्थ्यौँ होइन, अगुवा दाईहरूसँग। र चाहिँ अब हामी झोडातिर बस्ने मान्छे अलिकति अखिलतिरै लाग्नुपर्छ भन्ने सबैको स्वभाव सोचाइ त्यो हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी अखिलकै राजनीति गर्दै आयौँ। र अब हामीले 46 सालको जनआन्दोलनमा पनि हामीले राति राति पर्चा पम्पलेटहरू च्यात्ने भन्ने, टाँस्ने भन्ने कामहरू गऱ्यौँ। हामीसँग भानु सरहरू हुनुहुन्थ्यो, त्यसरी लक्ष्मी फुइलहरू होइन, उनीहरूबाट दिलीप प्रकाश राईहरू हामी त्यताबाट लागेर हामीले काम गऱ्यौँ।
हजुर।
त्यहाँदेखि निरन्तरै रूपमै अब हामी पार्टीको काममा हामी लागिरहेको छौँ, लागिरहेको पनि छु।
हजुर, काम गर्दै जाने क्रममा चाहिँ।
काम गर्दाखेरि त अब सबै कुरा सजिलो त हुँदैन, कहिलेकाहीँ चुनौतीहरू पनि हुन्छ, कहिलेकाहीँ अप्ठ्याराहरू पनि हुन्छ होइन।
हजुर।
त्यस्ता अनेकौँ मोडहरू हामीले पार गर्दै आएछौँ। पार्टीको कुराहरूमा पनि सङ्कटकालको बेलामा धेरै हामीलाई अब आस्थाको रूपमा हामी चाहिँ नेकपा एमालेमा आस्था राख्ने भएको हुनाले अब त्यो तत्कालीन माओवादीका साथीहरूले हामीसँग धेरै उयो पनि गर्नुभयो, चन्दाहरू पनि माग्नुभयो, विभिन्न समयमा लगेर धम्काउनेदेखि लिएर होइन, डर देखाउने अब चाहिँ हरेक गर्नुभयो।
हजुर। हजुर।
झन्डै झन्डै ज्यानमाथि नै धावा बोल्ने कामहरू पनि गर्नुभयो होइन।
हजुर।
एउटा घटना छ मसँग, त्यति बेला मैले व्यवसाय कृषि विकास ब्याङ्कबाट ऋणहरू पनि निकालेको थियो र त्यो ऋण तिर्ने कुरामा म लुकेर गएर कृषि विकास ब्याङ्कको ऋण दिने, किनभने धितो राखेर त ऋण तिर्नु त पच हुन्छ। अनि बिजुलीको बिलहरू हामी मिटर राखेर तिर्थ्यौँ। त्यति बेला तिमीहरू किन हामीलाई चाहिँ उयो गरेर चाहिँ राज्य सत्तालाई, पुरानो सत्तालाई तिमीहरू पैसा तिर्छौ, पछि हामी सत्तामा आएपछि मिना गरिदिइहाल्छौँ नि, अहिले चाहिँ त्यो राज्यलाई तिर्ने पैसा हामीलाई चन्दा देऊ भनेर चाहिँ लगेर धम्क्याउने काम पनि गरेँ होइन। त्यो चाहिँ उसमा लगेर धम्क्याउने काम पनि गरेँ, ठुलो रकम चन्दा पनि मागेँ।
हजुर।
उनीहरूसँग धेरै वैचारिक राजनीतिक बहस पनि भयो। अन्तिममा केही रकमहरू मासिक रूपमा चन्दा पनि दिने काम भयो। यसरी बिचबिचमा त्यसरी अप्ठ्यारो पनि पारे पार्न चाहिँ, तर पनि लड्दै भिड्दै आएर अब अहिले चाहिँ गरियो होइन।
हजुर।
त्यसै उयो चलिरहेको छ। राजनीतिमा पनि धेरै त्यस्ता दिनहरू पनि आए, मारिपाल्छन् कि होइन भन्ने पनि भयो।
हजुर। त्यो हजुर, डर त अब मान्छे प्रत्येक मान्छेलाई नै हुन्छ नि त।
मारे भन्दा पनि अलिक धेरै पीडा दिन्छन् भन्ने त्यो पीडाहरू चाहिँ दिइरहे होइन, त्यस्तो भयो।
हजुर। त्यो क्रम एउटा चाहिँ खेप्दै आउने क्रममा आफूले चाहिँ अब स्ट्यान्ड लिएरै अगाडि बढ्नुभयो तपाईँ, होइन त?
अब यो स्ट्यान्ड लिएरै गएँ। म भन्न मलाई के भन्थे भने यो ठुलो उत्तिस घारीमा ठुलो हावा आएर लड्यो भने पनि केही केही उत्तिसहरू मात्रै ठाडो हुन्छ, अरू सबै ढल्छ नि, ती ठाडो हुने मध्येको एउटा यो पनि हो भनेर माओवादीहरूले अथवा अरू राजनीतिक पार्टीका साथीहरू त्यसरी पनि व्याख्या गर्थे क्या, यो चाहिँ पूर्वतिर खम्बै भएर उभियो भने पछि त्यही होला सायद पछि पार्टीले मलाई टिकट दिनुलाई त्यो कुरा पनि मूल्याङ्कन गर्यो होला भन्ने मलाई लाग्छ।
हजुर। हजुर, भने पछाडि त्यो एउटा चाहिँ सामाजिक काम गर्दै पार्टीसँग आबद्ध भएर तपाईँ जुन जनप्रतिनिधि हुनुभन्दा अगाडिको एउटा चाहिँ उठ्ने क्रममा चाहिँ त्यो पलहरू केही छ, सुनाइदिनुहोस् न त सर।
सामाजिक काम पार्टीसँग आएर काम गरेको होइन। मैले अब जनप्रतिनिधि हुनुभन्दा अगाडि मैले लगभग 58 सालदेखि नै यो सामुदायिक वनको नेतृत्व गर्दै आइयो होइन।
हजुर।
क्षेत्रीय संयोजकदेखि लिएर मूल कमिटीको सचिव, उप लेखा संयोजक, कोषाध्यक्ष हुँदै यता सामुदायिक वनको पनि नेतृत्व गर्दै आइयो। त्यति बेला पनि अब यो सामुदायिक वन दर्ता गर्ने कुराहरू पनि पहिलोचोटि म नै सचिव भएर नै, अब त्यति बेला अध्यक्ष लक्ष्मी पोखरेल हुनुहुन्थ्यो, उहाँ अब शहीद परिवारबाट आएको हुनाले र अलिकति द्वन्द्व पनि साम्य भइ नसकेको हुनाले उहाँ अलिक बाहिर निस्किन अलिक कम निक्लिनुहुन्थ्यो। त्यति बेला आफै नेतृत्व गरेर जिल्ला वनतिर कता कता गएर सबैलाई भनेर यो ग्रामीण सुधार समुदाय पनि पहिलोपल्ट दर्ता गर्ने कुरा नै मेरो मुख्य भूमिकै रहेको थियो होइन।
हजुर। हजुर। हजुर।
त्यसो गर्दै गर्दै आयो। पछिबाट मैले दुई कार्यकाल सहकारी संस्थाको आदर्श बचतको अध्यक्ष पनि भएर चलाएँ र सबैतिर। र मैले यो सामुदायिक वन र अनि यो फेत भन्ने एउटा एनजिओ थियो त्यो र हेफर तिनवटा संस्था मिलेर चलाएको बयरवन एकीकृत पशु विकास परियोजना भन्ने एउटा थियो। त्यसमा पनि मैले काम गरेर समूह बनाएर दिदीबहिनीहरूसँग सबैतिर समूहहरू बनाएर काम गरियो होइन। र अहिले त्यसैको उपजको रूपमा हामीले दिगोपन सामाजिक उद्यमी महिला सहकारी संस्था पनि स्थापना गरेको छ होइन।
हजुर। हजुर।
त्यसले गर्दा म समुदायको पनि सबैतिर पुग्ने र सामाजिक सङ्घ संस्थाको पनि नेतृत्वमा आफूले लिएर काम गरिरहेको हुँदा र पार्टीमा पनि एउटा निडर रूपमा लागिरहेको हुनाले पनि मलाई त्यो टिकट दिने कुरामा त्यसरी आयो र म निर्वाचित हुन सफल भएँ भने मैले त्यस्तो किसिमको आकलन गरेको छु।
हजुर हजुर। अनि त्यो जुन तपाईँले पहिलो कार्यकाल जुन चुनाव जितिसके पछाडि एउटा चाहिँ वार्ड अध्यक्ष भएर कामहरू गर्नुभयो, त्यतिखेरको केही अनुभवहरू, अब साह्रो गाह्रो त पक्कै पनि कति कुराहरूमा पऱ्यो होला नि होइन सर?
भयो होइन, यो एउटा चुनौती पनि थियो र अवसर पनि थियो।
हजुर।
किनभने मुलुक भर्खर चाहिँ लोकतान्त्रिक गणतन्त्रमा प्रवेश भएको, नयाँ संविधान लागू भएको, यो व्यवस्था तीन तहको सरकार बनिरहेको र चाहिँ अब यो पहिलो अनुभव पनि हो। किनभने भर्खर ऐन कानुनहरू पनि पर्याप्त बनि नसकेको, भर्खरै अब चाहिँ गाउँपालिका नगरपालिका भर्खरै स्थानीय सरकार घोषणा भइसकेको र त्यसको चाहिँ सम्पूर्ण ऐन कानुन पनि बनि नसकेको हुनाले हामी सुरुमा त अन्यलमै भयौँ, कसरी काम गर्ने कसरी गर्ने भन्ने कुरा अन्यलमै भयो होइन।
हजुर। हजुर।
र अब यो एउटा पहिलो अनुभव पनि थियो, त्यसले गर्दाखेरि एक अत्यन्तै अप्ठ्यारो पनि थियो।
हजुर।
अब हिजोको गाविस हिजोको व्यवस्थालाई लिएर चाहिँ काम गरिरहँदा र एकैचोटि नयाँ व्यवस्था आउँदाखेरि त्यसलाई कसरी जाने भन्ने कुरा अलिक अप्ठ्यारो अप्ठ्यारो भयो सुरुमा चाहिँ। तर बिस्तारै हामीले ऐन कानुनहरू बनाउँदै गयौँ, व्यवस्थाहरू बुझ्दै गयौँ, अध्ययन गर्दै गयौँ।
हजुर।
त्यसले गर्दा चाहिँ पछि त सहज हुँदै गयो नि, सहज हुँदै गयो, कामहरू गर्दै गयो होइन।
हजुर। जस्तै हजुर, काम गर्ने क्रममा जस्तै तपाईँले एउटा चाहिँ चाहँदा चाहँदै पनि गर्न नसक्नु भएको कामहरू त्यस्तो केही छ कि छैन त खड्का सर?
धेरै अब धेरै छन् त्यस्ता कामहरू त होइन, एकैचोटि सकिँदैन रहेछ।
हजुर।
बिचमा हामीलाई काम गर्नलाई हामी धेरै काम गर्थ्यौँ, बिचमा हामीलाई अलिकति कोभिडले पनि समस्या गर्यो।
हजुर।
एक त नयाँ व्यवस्था, ऐन कानुन नीति नियमहरू पर्याप्त बन्न नसकेको र काम गर्दा गर्दै फेरि बिचमा कोभिडसँग पनि लड्नुपर्ने भएको हुनाले थुप्रै कामहरू हाम्रा अधुरै रहे। नभएदेखि यो हामीले जति बेला यो कानेपोखरी गाउँपालिकाको 6 नम्बर, 7 नम्बर, 4 नम्बरमा भएका भूमि सम्बन्धीको जुन समस्या थियो, यसलाई समाधान गर्ने कुरामा हामी यो पहिलो कार्यकालमा धेरै काम गर्थ्यौँ।
हजुर। हजुर।
तर बिचमा कोभिड पनि आएर चाहिँ मान्छेलाई मुलुकको चाहिँ आर्थिक अवस्थै तहस नहस भयो होइन।
हजुर।
धेरै अब चाहिँ कोठाभित्रै थुनिएर बस्नुपर्ने परिस्थिति आएको हुनाले धेरै आर्थिक मन्दी आएर काम गर्ने वातावरण भएन।
हजुर।
त्यसले गर्दाखेरि हामीले धेरै कामहरू चाहिँ गर्न चाहना हुँदा हुँदा पनि सकेनौँ र पनि हामीले केही न केही काम चाहिँ गऱ्यौँ।
हजुर।
हामीले भौतिक पूर्वाधारको क्षेत्रहरूमा अलिकति काम गऱ्यौँ। हिजो कालोपत्री हेर्नलाई हामीले रोडमै माथि पूर्व पश्चिम राजमार्गमै पुग्नु पर्थ्यो होइन।
हजुर।
हामीले लगभग हाम्रै वार्डमा 3-4 किलोमिटर कालोपत्री बाटोहरू पनि बनायौँ। त्यो रमाइलोदेखि बिहिबारे बाटो ठोकाइयो, शुक्रबारदेखि हरकपुर जाने बाटो बनाइयो, अरू सानातिना बाटाहरू पनि बनाइयो होइन। अब पुल पुलेसाहरू बनाइयो। हामीले दहीखोलामा एउटा राम्रै पुल बनायो, 40-45 लाख वार्डको पालिकाको बजेटबाट नै एउटा पुल बनाइयो। 2-3वटा झोलुङ्गे पुलहरू, ट्रस ब्रिजहरू बनाउने कुरा पहल भयो।
हजुर।
एउटा त सम्पन्नै भइहाल्यो। हिजो कि पत्ती संसारीसँग जोड्न हाम्रो अत्यन्तै गाह्रो थियो। दैदाप सुन्तलीका दाजुभाइहरू चाहिँ बर्खामा बाढी आएको बेलामा न यता रमाइलोतिर आउन सक्नुहुन्थ्यो, न संसारी जान सक्नुहुन्थ्यो, उतातिर जङ्गल, त्यस्तो अप्ठ्यारोमा बसेका साथीहरूलाई अलिकति भए पनि पुलले केही राहत भयो होइन।
हजुर।
अब हामीले विशेष गरी कृषि क्षेत्रमा अलिक चाहिँ कुला पैनी बनाउने कुरामा हामीले बल गऱ्यौँ।
हजुर।
हामीले के सोचेको थियो भने यो सिँचाइको क्षेत्रमा हरेक वर्ष चाहिँ एउटै एउटै कुलो नहरलाई चाहिँ 1 करोड 1.5 करोड लगानी गर्ने, 5 वर्षमा कमसेकम 5-7 वटा कुलाहरू राम्रो व्यवस्था गर्न सक्यो भने, नहरहरू गर्न सक्यो भने सिँचाइलाई चाहिँ कानेपोखरीलाई पुर्याउन सकिन्छ होला भन्ने सुरुमा कल्पना गरेको थियो।
हजुर।
तर त्यस्तो हुँदैन रहेछ। अब हाम्रै 6 नम्बर वार्डमा धेरैवटा कुलो पैनीहरू भएको र त्यसलाई व्यवस्थित गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ हामीले एउटैलाई धेरै छुट्याउन सकिनँ। तर पनि यहाँ हामीसँग भएका कुला पैनीहरूलाई मर्मत गर्ने कुरा, बाँधहरू मर्मत गर्ने कुरा धेरै गऱ्यौँ। सिँचाइ नहुने ठाउँमा चाहिँ स्यालो ट्युबवेलहरू पुर्याउने कामहरू हामीले गऱ्यौँ, डिप बोरिङहरूको व्यवस्थापन गऱ्यौँ होइन।
हजुर।
अनि त्यसरी सिँचाइलाई अलिकति प्राथमिकता दियौँ, किनभने हाम्रो कानेपोखरी गाउँपालिकाको मुख्य आम्दानीको स्रोतै कृषि नै छ अहिले हेर्दाखेरि होइन।
हजुर।
हामीले पकेट क्षेत्र चाहिँ नै घोषणा गरेर गर्न नसके पनि पछिबाट त हामीले एउटा पकेट क्षेत्र पनि घोषणा गरियो।
हजुर।
र अनि कृषिमा अब किसानहरूलाई हुने चाहिँ सुविधाहरूमा सिँचाइदेखि लिएर मलबिउदेखि लिएर हरेक कुराहरूमा हामीले सक्दो प्रयास गऱ्यौँ।
हजुर।
समूहगत खेती गर्ने कुराहरूमा, कृषि औजार उपकरणहरू बाँड्ने कुरामा होइन। अब हामी सधैँभरि चाहिँ यो आधुनिक कृषिबाट मात्रै हुँदैन, यसलाई कसरी आधुनिकतिर जाने, परम्परागत कृषिले मात्रै भएन, आधुनिकतिर कसरी जाने भन्ने कुरामा अलिकति त्यसलाई पनि हामीले पहल गऱ्यौँ होइन। हामीसँग प्राविधिकहरू पनि अहिले नजिकै हाम्रै पालिकामा बस्ने कृषिसँग का प्राविधिकहरू पनि आएको, त्यसले पनि सहज भयो होइन।
हजुर।
त्यसरी गरियो। अब स्वास्थ्य क्षेत्रमा पनि हरेक वार्डहरूमा आधारभूत स्वास्थ्य चौकीहरू पुर्याउने कामहरू भयो होइन।
चौकीहरू।
हामीले स्वास्थ्य शिविरहरू ल्याएर पनि पहुँच चाहिँ गाउँ गाउँमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरियो। स्वास्थ्यबाट पहुँच नभएकाहरूलाई चाहिँ आर्थिक सहायता दिएर पनि उहाँहरूलाई हस्पिटलसँग स्वास्थ्य बिमाको कार्यक्रम पालिकाले वार्डले पनि गरेर पनि स्वास्थ्य क्षेत्रमा पनि हामीले काम गऱ्यौँ।
हजुर।
शिक्षा क्षेत्रमा पनि भएका विद्यालयहरूलाई शैक्षिक सुधारका कामहरू हामीले गरियो होइन। अब अहिले हाम्रो 6 नम्बर वार्डमा भएका चारवटा विद्यालयमध्येमा जनसेवा मावि त राम्रै विद्यालयको सुरुदेखि नै हो, मोरङमै नाम चलेको।
हजुर।
अब आधारभूत तह पनि अहिले सरस्वती प्राविले धेरै प्रगति गरिरहेछ, त्यहाँ विद्यार्थी सङ्ख्याहरू पर्याप्त भइरहेछन् होइन। दुईवटा विद्यालय अलिकति सुधार गर्नु छ, सुन्तली आधारभूत र पञ्चज्योतिलाई। त्यसरी स्वास्थ्य क्षेत्रमा गऱ्यौँ। अब खर्का छाना विस्थापन गर्ने कार्यक्रम सरकारले ल्यायो, हामीले त्यसमा थप पैसा थपेर स्थानीय तहले पनि त्यसमा यो गरियो, लगेर अरू चाहिँ खर्का छानाहरू विस्थापन गर्ने काम गरियो। नागरिक सुरक्षित आवास कार्यक्रमहरू पनि हामीले थप पालिकाले पनि पैसा थपेर नागरिकहरूलाई चाहिँ एउटा सुरक्षित आवास बनाउने काममा पनि हामीले कामहरू गरियो। त्यस्तै कामहरू हामीले गरेका छौँ स्वास्थ्य। अब खेलकुदहरूमा पनि हामीले होइन युवा क्लबहरूलाई प्रोत्साहन गरेर खेल सञ्चालन गर्ने कुरामा, खेलकुद विकास गर्ने कुरामा, खेल सामग्री वितरण गर्नेदेखि लिएर खेलहरू सञ्चालन गर्ने कुरामा त्यहाँ पनि हामीले हरेक उसमा गरेका छौँ। त्यस्तै छ कामहरू त थुप्रै गरिएको छ होइन।
हजुर।
हामीले अब अति विपन्न मान्छेहरूको घरमा जाने, भेट्ने, बस्ने अनि आर्थिक सहयोगहरू गर्ने। अब यो दीर्घ रोगी भएका मान्छेहरूलाई अब हामीले चाहिँ जो स्वास्थ्यबाट उसको चाहिँ स्वास्थ्य संस्थामा जान पहुँचबाट वञ्चित छ त्यस्तालाई चाहिँ आर्थिक सहयोग दिने कुरादेखि लिएर हस्पिटलसम्म पहुँच पुर्याउनेदेखि कुरालाई हामी गऱ्यौँ। धेरै मान्छेहरू चाहिँ अब कागजपत्र नमिलेर बसिरहनु भएको, नागरिकता बनाउन नसकेको चाहिँ अब त्यस्ता मान्छेहरूलाई नै हामीले सपोर्ट गरेर आफै अगाडि सरेर नागरिकताहरू पनि बनाउने काम गऱ्यौँ।
हजुर।
मैले फुलमाया लिम्बू जमानादेखि नागरिकता बनाउन नसकेर बसिरहनु भएको थियो, उहाँको चाहिँ म आफै लागेर नागरिकता बनाइदिएर उहाँलाई भत्ता खुवाइयो, अहिले उहाँ चाहिँ खसिसक्नुभयो होइन।
हजुर।
त्यस्तै अब धेरैजना कामहरू गरियो, तथापि पनि त्यतिले हामीलाई सन्तोष चाहिँ अझ भएन, किनभने हामीले अझै धेरै गर्न सक्थ्यौँ।
हजुर।
कोभिडसँग लड्नु नपरेको भए अझै धेरै काम गर्नु थियो, किन मैले कोभिडमा चाहिँ म आफै यो क्वारेन्टाइन व्यवस्थापन समितिको संयोजक भएर जनसेवामा जस्तै मैले सामाजिक कार्यक्रममा यहाँदेखि विदेशमा भएका नेपाली दाजुभाइहरूलाई काँक्राभिट्टादेखि उद्धार गरेर ल्याउने, विराटनगरबाट उद्धार गरेर ल्याउने, यहाँ क्वारेन्टाइनमा राख्ने, उहाँलाई खाने लाउने, खाने बस्नेको उचित व्यवस्थापन गरिदिने, अनि चाहिँ 7 दिन 10 दिन राखेर नियमअनुसार गरेर चाहिँ उहाँलाई घर घरसम्म पुर्याउने, यो गरेर मैले कोभिडमा पनि धेरै सङ्घर्ष गरेर काम गरेँ होइन।
हजुर। हजुर।
पछि मलाई पालिकाले सम्मान पनि गर्यो, नगदसहित प्रमाणपत्रहरू दिएर सम्मान पनि गर्यो। तर त्यो मेरो त्यति बेला जनप्रतिनिधि भएको हिसाबले होइन, त्यो मेरो नैतिक जिम्मेवारी पनि थियो, मेरो कर्तव्य पनि थियो।
हजुर।
त्यो मैले गरेँ। धेरै साथीहरूले, विदेशबाट आउने साथीहरूले हामीले यस्तो सोचेको थिएनौँ, जे होस् सरले व्यवस्थापन गरेको न हामी खुसी नै छौँ भनेर धेरै साथीहरूले पछिसम्म धन्यवाद पनि दिइरहनु भयो होइन।
हजुर, यो कार्यक्रम चाहिँ जस्तै 6 नम्बर वार्डमा मात्रै भएको थियो त?
त्यसरी काम पनि गरियो। होइन, यो हामीले जनसेवामा क्वारेन्टाइन व्यवस्था पनि गरेको थियो।
हजुर।
1 देखि 7 वार्डका मान्छेहरूलाई चाहिँ राख्ने काम चाहिँ यहाँ हुन्थ्यो।
हजुर।
र यहाँबाट जस्तै अब हाम्रो आउने गन्तव्य भनेको त काँक्राभिट्टा नाका, जोगमुनी नाका र काठमाडौँ होइन।
हजुर।
विदेशबाट आउनेहरू पनि अब एयरपोर्टबाट सिधै काठमाडौँबाट पनि एयरपोर्टमा उत्रेर पनि त्यहाँबाट हामीलाई सिधै कानेपोखरीको क्वारेन्टाइनमा सम्पर्क गरेर नै पठाइदियो। कतिपय उहीँ राख्यो, अरू धेरै मान्छेहरूलाई यता पठाइदियो सम्पर्क डाइरेक्ट गाडीमा। अनि हामीले यहाँबाट रिसिभ गरेर ल्याउने, यहाँ 7 दिन 10 दिन 15 दिन नियमअनुसार राख्ने।
हजुर।
इन्डियाबाट आउने पूर्वतिरबाट आउने मान्छेलाई काँक्राभिट्टामा त्यहाँको क्वारेन्टाइनमा राख्थ्यो, त्यहाँबाट हाम्रो गाडीहरू गएर लिएर आउने।
हजुर।
विराटनगर जोगमुनी नाकामा आउने साथीहरूलाई त्यहाँ आएर त्यहाँ क्वारेन्टाइन राख्थ्यो, हाम्रो गाडीहरू गएर लिएर आउने अनि यहाँ राखेर उहाँहरूलाई चाहिँ अब नियमअनुसारको खाने बस्ने व्यवस्थाहरू गरेर अनि अन्तिममा उहाँहरूलाई 7 दिन 10 दिन पछाडि बिदाई गरेर अबिर उयो नै लाएर खादा लाएर नै बिदाई गरेर हामीले पठायौँ।
हजुर।
त्यसरी अब त्यसको त्यो संयोजक म भएको हुनाले धेरै अब त्यसमा पनि काम गरियो होइन। त्यो पनि एउटा कर्तव्य पनि हो जनप्रतिनिधि भएको हिसाबले, र अब रमाइलो पनि भयो, खुसी पनि लाग्यो, सबैको सेवा गर्न पाइयो, धेरै युवा साथीहरू चिन्नु पनि भयो होइन, राम्रै भयो त्यति बेला।
हजुर। हजुर। हजुर, एउटा कोभिडको टाइममा पनि तपाईँ चाहिँ पुरा लागि परेर काम गर्नुभयो होइन सर? जस्तै खड्का सर, यो हाम्रो वार्ड नम्बर 6 को सबैभन्दा ठुलो समस्या चाहिँ के हो त? के छ?
यो यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ भूमि सम्बन्धीको समस्या हो।
हजुर।
किनभने यहाँ लगभग 35, 34, 35, 36 सालदेखिको यहाँ बसोबास गर्ने मान्छेहरूले धन्य पूजा पाउन सकिरहेका छैनन्।
हजुर।
6 नम्बरमा हेर्ने हो भने हाम्रो 60% भूभाग चाहिँ अहिले नै बसोबास गर्नुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँले अहिलेसम्म अब 36 सालमा बस्ने मान्छे, 35 सालमा बस्ने मान्छे लगभग 40-45 वर्ष भयो यहाँ बसेको। एउटा जवान बुवा आएको थियो भने उसको चाहिँ नातिहरू पनि अब अहिले जवान हुने बेला भइसक्यो होइन।
हजुर।
र यो चाहिँ उहाँहरूलाई आफ्नो भोगेको जग्गाको चाहिँ स्वामित्व ग्रहण गर्न नसक्ने यो हाम्रो पहिलो समस्या थियो। र यसलाई हामीले 74 सालदेखि नै निरन्तर लागेर यो चाहिँ यसलाई काम गरियो। कोभिड थिएन भने हामी धेरै काम गर्न सक्थ्यौँ, त्यति बेला कोभिड भयो र पनि हामी जब निर्वाचित भयौँ मोरङकै जनप्रतिनिधिहरू एउटा भेला बसेर पहिले मदन भण्डारी प्रतिष्ठानमा एउटा भेला बसेर अब यो मोरङको भूमि सम्बन्धी समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा मदन भण्डारी प्रतिष्ठानमा एउटा छलफल बसेर त्यहाँबाट एउटा चाहिँ टिम बनाएर बुर्लाबारी, पथरी, बेलबाडी, कानेपोखरी, मिक्लाजुङको जनप्रतिनिधिहरूको टिम, रङ्गेली पनि होइन, टिम भएर हामी कानेपोखरी यो काठमाडौँ गयौँ।
हजुर।
र त्यति बेला म यो कानेपोखरीबाट म पनि गएको थिएँ। म र हाम्रो तत्कालीन पालिका उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले गाउँपालिका अध्यक्ष राजमती इग्नाम, हामी दुईजना यो कानेपोखरीको नेतृत्व गरेर हामी त्यहाँ गयौँ।
हजुर।
र त्यहाँ गएर हामीले यहाँका समस्या राख्ने क्रममा त्यो तत्कालीन कानुन मन्त्री जो हाम्रो भानुभक्त ढकाल हुनुहुन्थ्यो त्यति बेला हाम्रो सांसद, उहाँलाई यो चाहिँ सुकुम्बासी यो भूमिहीनको समस्या समाधान गर्ने विषयमा कानुन बनाइदिनु पर्ने उहाँसँग हामीले छलफल गऱ्यौँ।
हजुर।
हाम्रो त्यति बेला भूमि यो मन्त्री हुनुहुन्थ्यो यो अर्याल, पद्म अर्याल, भूमि मन्त्री भनौँ न, उहाँसँग कुराकानी गरियो।
हजुर।
यो चाहिँ अब यो समस्या समाधान गर्ने कुरामा पहल गरिदिनु पऱ्यो भनेर तत्कालीन अब त्यति बेला हालका पनि प्रधानमन्त्री, तत्कालीन पनि प्रधानमन्त्री केपी शर्मा ओली, उहाँसँग पनि गएर यहाँ चाहिँ हामीले यहाँ मोरङको समस्याको बारेमा राख्यौँ होइन।
हजुर।
र त्यति बेला म पनि थिएँ होइन। हामी बसेर राखेपछि र यो विषयमा मोरङको समस्या चाहिँ हरेक स्थानीय तहको आफ्नो आफ्नै समस्या छ।
हजुर।
त्यसले गर्दाखेरि यो गोलमोटलमा समस्या यो गर्नुभन्दा पनि हरेक स्थानीय तहलाई अलिकति जिम्मेवार बनाएर जुन स्थानीय तहको जस्तो खालको समस्या छ त्यसलाई समाधान गर्ने अधिकार पनि त्यहाँ दिनुपर्छ भन्ने किसिमको कुरा गरेपछि पछि त्यही किसिमले ऐन कानुनहरू पनि बन्यो। अब हाम्रो कानेपोखरीको र पत्रीको समस्या मिल्दैन होइन, हाम्रो बेलबाडीसँग मिल्दैन।
हजुर। हजुर।
त्यसैले हामीले त्यो पहल गरेर त्यो कुरा राखिसकेपछि बिचमा पछि त्यही किसिमले कानुन पनि यो बन्यो होइन, ऐनहरू संशोधन भए, कार्यविधिहरू बने होइन।
हजुर।
र पछि भूमि आयोग गठन भयो। भूमि आयोग गठन भइसकेपछि देवी गेवालीको अध्यक्षतामा भूमि आयोग बन्यो र हामीले तत्कालीन लगत सङ्कलन सम्बन्धी काम चाहिँ त्यति बेलै हामीले अघिल्लो कार्यकालमै सक्यौँ। र के जग्गा हाम्रो 6 नम्बर चाहिँ सबभन्दा धेर कानेपोखरीमा समस्या भएको वार्ड 6 नम्बर भएको हुनाले 6 नम्बरबाटै भूमिको काम पनि अगाडि बढायौँ हामीले।
हजुर।
जग्गा नाप्चा गर्ने, बाउन्डरहरू गर्ने होइन, पोइन्टहरू राख्ने कामहरू हामीले गऱ्यौँ। अब अहिलेको प्रविधि अत्यधिक अत्याधुनिक मिसिन, डिजिटल प्रविधिको चाहिँ मिसिन, डिजिटल जिपिएसबाट चाहिँ यहाँको पोइन्टहरू राख्ने, कन्ट्रोल पोइन्टहरू राख्ने कामहरू हामीले गऱ्यौँ र केही जग्गा हामीले बाउन्डर पनि गरेका थियौँ र अलिकति जग्गा किताकाट पनि गरेको थियौँ।
हजुर। हजुर।
6 नम्बरबाट पान्थ्रे टोलमा हामीले लगभग 50-60 बिघाको चाहिँ किताकाट पनि गरेको थियौँ। पछि दोस्रोपल्ट हामी निर्वाचित भएर आएपछि त्यसको पूर्जा बाँड्यौँ।
हजुर।
अहिले मोठ काममा गइरहेछ होइन। र अहिले हामी भूमिको कामलाई चाहिँ अलिक तीव्र रूपमै अगाडि बढिरहेछ। 6 नम्बरमा हामीले अब 127 जनाको धनी पूर्जा बाँड्ने लगभग अन्तिम चरणमा पुगेछ। अब यो भूमि समस्या समाधान आयोगबाट आएर त 127 घरको चेक जाँच गरिदिएपछि हाम्रो पूर्जा बाँड्ने क्रममा जान्छ, त हामीले निर्णय गरिसकेको छ।
हजुर।
अर्को लगभग 427वटा किता छ होला, त्यो पनि नाप जाँच गरेर किता यो चाहिँ नक्सा सक्सा बनेर 4 किलासम्म गरिसकेको छ। अब त्यसको अस्थायी किता नम्बर र क्षेत्रफल चढाउन बाँकी छ।
हजुर।
र त्यो चाहिँ हाम्रो शिवालय, मूलगाउँ, हनुमान चोक र पौडेल चोकतिरको पर्छ।
हजुर।
अर्को हामीले नर्सरी डाँडा र प्रणामी डाँडाको पनि जग्गा किता काट गरेर तयार गरिरहेको छ। अब त्यसको चाहिँ 4 किल्ला गर्न बाँकी छ, त्यो पनि हामी गर्दैछौँ। र अहिले हामी अब कार्तिकदेखि चाहिँ फिल्डमा गएर जग्गा नाप्छौँ होला। त्यतिन्जेल चाहिँ यो टेबलको काम सबै सकेर जुन 1100-1200 वटा चाहिँ किताको चाहिँ धनी पूर्जा वितरण गर्नेको चरणमा पुरेर केही पूर्जा वितरण गर्न सक्यो भने हाम्रो 70%सम्म चाहिँ कानेपोखरीको यो 6 नम्बर वार्डको भूमि सम्बन्धीको समस्या चाहिँ समाधान हुन्छ।
हजुर। हजुर।
र बाँकी रहेकोलाई हामी छिटै अब कार्तिकदेखि उता गएर 2-2.5 महिना पछेर फिल्डमा जग्गा नाप्यो भने त नाप्ने काम सकिन्छ, पूर्जा बनाएर बाँड्ने काम हुन्छ। सरकार रह्यो, सरकार ढलेन र भने हामी यो पनि यो मेरो दोस्रो कार्यकालमै सक्छौँ भन्ने लागेको छ।
हजुर।
र दोस्रो कार्यकालमा भोट माग्दा पनि हामीले यसै गरी यो समस्या समाधान गर्न सक्ने भनेर नै हामीले भोट मागेको हो। र त्यसै गरी हाम्रो कानेपोखरी 6 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरू पनि यो कुरालाई विश्वास मानेर नै मलाई पहिलोचोटिको निर्वाचनभन्दा दोस्रोचोटिको निर्वाचन अझै धेरै मतले फराकिलो अन्तरले जिताउन सफल पनि हुनुभएको छ। र मैले त जनता बिचमा बाचा पनि गरेको छ, यसलाई चाहिँ मैले जसरी पनि पुरा गर्नुपर्छ भनेर मैले अरू काम बरु एक दुईवटा बाटाघाटा नबनाउने, तर पनि यो काम चाहिँ सक्ने भनेर म अहिले त्यसमा लागिरहेको छु र लाग्छु पनि।
हजुर। हजुर। जस्तै हाम्रो राणाकालीनमा पनि यस्तो पूर्जाहरू बाँड्ने कामहरू अलिअलि भएको थियो। त्यो पछाडि तपाईँको महेन्द्रको पालामा पनि भयो, लालबहादुरको पूर्जाहरू पनि निक्ल्यो।
यो राणा शासनमा बाँडेको, पञ्चायतकालमा बाँडेको कुरा चाहिँ यो हामीसँग रहेन।
हजुर।
अब पञ्चायतकालमा पनि विभिन्न आयोगहरू बनेर जग्गाहरू बाँड्ने काम चाहिँ भए होइन।
हजुर। आयोग बन्ने टुट्ने काम भइरहेको छ नि त सर।
अब के थुप्रै आयोगहरू भन्थे, अब खाँड आयोग, तुङ्गध्वज खाँडको आयोग भन्थे, अर्को के को आयोग भन्थे, अब होइन त्यो अब हामी के गर्ने त्यो विषयमा सबै थाहा भएन।
हजुर।
तर हामीले थाहा पाउँदा थाहा पाएर हामी चाहिँ अलिक जिम्मेवारी भइसकेर एउटा पार्टीकै कार्यकर्ता भइसकेपछि नै बनेको चाहिँ हाम्रो लालबाबु पण्डित, जो मा अहिले त उहाँ चाहिँ श्रीमतीको उसमा चाहिँ शोकको घडीमा उहाँ हुनुहुन्छ होइन।
हजुर। हजुर।
म उहाँको चाहिँ वैकुण्ठवासको कामना पनि गर्छु। उहाँको चाहिँ हाम्रो कमरेड पूर्व मन्त्री लालबाबु पण्डितजीलाई यो धैर्य धारणको लागि भगवान्सँग प्रार्थना पनि गर्छु। उहाँ अहिले श्रीमतीको चाहिँ भर्खरै डेथ भएर अहिले उहाँ
शोकमा हुनुहुन्छ।
शोकमा हुनुहुन्छ होइन।
हजुर।
र उहाँ चाहिँ त्यति बेला 52 सालमा नापी भएको यो त्यति बेला भनेको नेकपा एमालेको 9 महिने सरकार थियो, 9 महिना सरकार चलायो र यो कम्युनिस्टको पहिलो सरकार पनि हो त्यो।
हजुर।
त्यति बेला आफ्नो गाउँ आफै बनाउँदेखि लिएर निकै राम्रा कार्यक्रमहरू ल्यायो र त्यति बेलै आयोग बनाएर जग्गा नाप्ने काम पनि भएको हो।
हजुर।
तर चाहिँ अब छोटो समय चाहिँ सरकारमा बस्न पाएको, कामहरू धेरै गर्नुपर्ने भएको हुनाले ती कामहरू पुरा गर्न सकिएन।
हजुर।
कतिपयको धनी पूर्जा बनेको थियो, कतिपयको खिलबुक मात्रै भएको थियो, कतिपयको नक्सा पनि बनेको थियो होइन। र कतिपयको चाहिँ सबै प्रक्रिया भइसकेको चाहिँ मोड कायम भयो, त्यो अहिले चालुमै छ।
हजुर। हजुर।
र कतिपयको चाहिँ त्यो काम पुरा गर्न नसकिकन सरकार ढलेको र अनि आउने सरकारले त्यसलाई निरन्तरता नदिएको हुनाले त्यो त्यत्तिकै स्थगित भएर रहेको छ। अब अहिले हामीले वार्डमा पनि 54-55 जनाले धनी पूर्जा बोकेर बस्नु भएको छ, उहाँको हामीले नक्सा खोज्दा भेटिरहेको छैनौँ। यो चाहिँ त्यसैलाई कायम गर्न अलिअलि समस्या पनि रहेछ, किनभने अब 52 सालमा बाँडेको अहिले लगभग 30 वर्ष भइसक्यो होला होइन, 30 वर्ष भयो होला।
हजुर।
अनि त्यति बेला कतिपयले जग्गा बेचेर हिँड्नु भएको छ, कतिपयले 4-5 जनालाई अंशबन्डा गर्नुभएको छ, कतिपयको जग्गाहरू खोलातिर पनि अब पसेको छ होइन, कतिपयले चाहिँ अब त्यो बाटो खलेर पहिलेको स्थितिसँग त मिल्दैन, तर पनि त्यसैलाई कायम गर्नुपर्छ भनेर हामीले पहल गरिरहेको।
हजुर।
अब यो अहिलेको उसलाई चाहिँ अधुरा कार्य सम्पादन कार्यविधि पनि बनाएको छ। अब त्यसलाई चाहिँ अब यो हाम्रो स्थानीय तह, हाम्रो पालिका वडाले भन्दा पनि भूमि समस्या समाधान आयोगले यो विषयको हेर्नुपर्ने भएको हुनाले त्यहाँको अध्यक्षज्यूसँग मेरो कुरा हुँदा हुनेसम्म र मिल्नेसम्म हामी चाहिँ पुनर्लाई कायम गर्ने कुरामा हामी लागेका छौँ भनेर भन्नुभएको छ।
हजुर।
अब यो हाम्रै रमाइलो बजारको पनि समस्या छ। हाम्रो रमाइलो बजारमा पनि श्रेष्ठता एकतिर भोग एकतिर छ। यसलाई पनि हामीले विगतमै त्यहाँ अब हाम्रो मन्त्रीज्यूहरूलाई पनि यो विषयमा चाहिँ कुरा गरेका छौँ। यसलाई सरपट नापी ल्याएर पनि श्रेष्ठता र भोगलाई एकता कायम गर्नको लागि जो भोग अनुसारको श्रेष्ठता कायम गरिदिनुलाई भनेर हामीले त्यति बेलादेखि नै भनेको पनि छ।
हजुर।
रमाइलो बजारको अहिले अर्को माङ्गलौरे हाटखोलाको चाहिँ सट्टा भर्नाको समस्या पनि छ, जग्गा सट्टा गरेको यो पनि समस्या छ। अब यसलाई पनि हामीले त्यसै गरी कुरा चाहिँ गरिरहेछ।
हजुर। भने पछाडि लगभग तपाईँको कार्यकालमै गरिसक्नुहुन्छ।
त्यस्तो छ। अब कति सकिन्छ अब ग्यारेन्टी त गर्न सकिँदैन, तर जति बेर रहन्छ इमान्दारसँग काम गर्ने हो, यो कामलाई सक्ने कुरामा पहल गर्ने हो।
हजुर। जुन एउटा चाहिँ तपाईँ जनप्रतिनिधि भइसके पछाडि धेरै कामहरू पनि गर्नुभयो होइन त सर?
सकेसम्म गर्दैछु। अब मैले कति गरेँ भन्ने कुरा चाहिँ मैले भन्दा पनि अब दाजुभाइहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर। एउटा जुन वडाध्यक्ष भइसके पछाडिको आफ्नो दिनचर्या एउटा रुटिन चाहिँ कस्तो हुन्छ त सर?
अब हाम्रो खानाको टुङ्गो हुँदैन, बस्नको टुङ्गो हुँदैन।
हजुर।
आफ्नो निजी जीवन भन्दा पनि सामाजिक जीवनमा धेरै समय बित्छ होइन।
हजुर।
अब हिजो बाचा गएर जनताको बेला जतिसुकै बेला पनि तपाईँको सुख दुःखमा साथ दिन्छौँ भनेर भनेको हुनाले अब जति बेला पनि हामीले हाजिर हुनुपर्छ। कहिलेकाहीँ 12-1 बजे राति पनि समस्याहरू पर्छ होइन, कहीँ लास हुन्छ, कहीँ के हुन्छ, कोही मान्छे अभर पर्छ, त्यति बेला चाहिँ राति फोन अपडेट सिरनमा राखेर सुत्नुपर्छ।
हजुर।
कहिले प्रहरी दाजुभाइले फोन गर्नुहुन्छ, कहिले गाउँले दाजुभाइले फोन गर्नुहुन्छ होइन, कहीँ आगो लागि हुन्छ, कहीँ के हुन्छ। त्यसले गर्दा यो जीवन चाहिँ एकदम कष्टकर नै बित्छ होइन, त्यस्तो अब सहज हुँदैन।
हजुर।
फेरि वडाध्यक्षलाई चाहिँ यो वडाध्यक्ष भन्ने कि घोडाध्यक्ष भन्ने जेल जाने जोखिमको काम चाहिँ सबै वडाध्यक्षहरूलाई दिएको छ।
हजुर।
हुन त अब स्थानीय सरकार सञ्चालन ऐनमा धेरै अधिकार दिएको छ वडाध्यक्षलाई, जिम्मेवारी पनि त्यत्तिकै बनाएको छ।
हजुर।
हिजोको गाउँपालिका अध्यक्षभन्दा अहिलेको वडाध्यक्षको धेरै जिम्मेवारी छ।
हजुर।
त्यसले गर्दाखेरि अब काममा चुनौती पनि छ, अवसर पनि छ।
हजुर।
राम्रोसँग काम गर्न जनताको बिचमा लोकप्रिय हुन सक्ने अवसर पनि छ।
हजुर।
तर अलिकति तलमाथि भयो भने जेल जाने हो कि के गर्ने कि भन्ने चुनौती पनि छ। किनभने हामीले गरेको सहीले कुनै बेला अब 10 वर्ष 15 वर्ष पछाडि पनि त्यसको चाहिँ प्रतिक्रिया देखिन सक्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब दुइटै कुरा छ। अब जीवन चाहिँ वडा चाहिँ हुन अलिकति बुझ्न, अलिकति अध्ययन गर्न र अलिकति फुर्सदिलो भएन भने चाहिँ गाह्रो हुने रहेछ। किनभने आफ्नो मेरो घरमा केही बित्दैन, म चाहिँ भनेर निस्किने मान्छेलाई सहजै हुन्छ। मैले घर खेती पनि भ्याउनुपर्छ, घर परिवार पनि भ्याउनुपर्छ र सामाजिक काम पनि गर्नुपर्छ भने यो वडा अध्यक्षमा चाहिँ अलिक गाह्रो हुन्छ। बरु पालिका अध्यक्ष उपाध्यक्षलाई अलिक बरु जोखिम अलिक सहज हुन्छ, तर वडा चाहिँ धेरै जिम्मेवारी छ।
हजुर, सहज छ। हजुर। हजुर।
त्यसरी हो।
अनि जुन यतिको एउटा चाहिँ काम गर्दै जाने क्रममा अब तपाईँले भर्खरै पनि भन्नुभयो आफ्नो टाइमको चाहिँ अलिकति फ्री नै हुँदैन, काम जनताकै सेवाको लागि चाहिँ काम गरिरहनुपर्छ भन्नुभयो। जस्तै तपाईँले कुनै समयमा एउटा चाहिँ फ्री टाइम पाउँदाखेरि चाहिँ त्यो तपाईँको एउटा रुचि, केही गर्ने इच्छा, केही चाहिँ गर्छु म यो कुरा गर्छु भनेर चाहिँ एउटा आफ्नो दैनिकी जीवनमा गर्नु भइरहेको केही कुराहरू छ कि छैन त सर?
होइन, अब यो त खै त्यस्तो अनुभवै गर्न पाइनँ। यो म लगभग 54 के अरे यो 58 सालदेखि त यो सामाजिक काममा धेरै व्यस्त भएर नै काम लाग्यो।
हजुर।
त्यतैतिर जाँदाखेरि दिन बितेको पनि थाहा भएन होइन। आफ्नो पारिवारिक समस्याहरू हुँदाखेरि पनि अब त्यसलाई पनि छिचोल्दै अब यतै सामाजिक कामतिर लाग्यो। अब त्यस्तो त अहिले सोच्नै भएको छैन, तर यदि चाहिँ यो सामाजिक जिम्मेवारी नहुने होइन, स्वच्छ रूपमा आफ्नो अलिकति छुट्टैसँग बसेर होइन, कुनै एउटा चाहिँ राम्रो सङ्घ संस्था खोलेर होइन, सामाजिक कल्याणका कामहरू होइन, जस्तै अब अनाथ आश्रमहरू, वृद्ध आश्रमहरू त्यसो सञ्चालन गरेर पनि होइन, एउटा चाहिँ दुःख पाएका बालबालिकालाई हो, दुःख पाएका वृद्ध वृद्धालाई हो, उनीहरूलाई एउटा सहयोग गर्नुपर्छ र उहाँहरूसँग नै घुलमिल भएर नै जिन्दगी बिताउनुपर्छ भन्ने चाहिँ लागेको छ म अझै पनि होइन।
हजुर। हजुर। हजुर।
म यदि यो जनप्रतिनिधि नभइसकेपछि होइन, सधैँभरिको लागि त म होइन, एक कार्यकाल खायो अर्को कार्यकाल बित्न आँट्यो, अब सधैँभरि त्यहीँ बसेर भने पद लुलुप त भन्छन् होइन।
हजुर हजुर। हजुर।
होइन, अब यदि त्यहाँदेखि पछाडि म फुर्सद भएँ भने म अलिकति त्यस्तै सामाजिक सङ्घ संस्थाहरू जन्माएर होइन, बरु उयो बनाएर त्यस्तै किसिमको काम गरेर दिन दुखीलाई सहायता गर्ने चाहिँ मेरो इच्छा छ। किनभने मैले अलिकति दुःख पाएको छु। दुःख कस्तो हुन्छ, अभाव कस्तो हुन्छ होइन, अभाव हुँदाखेरि कति हुन्छ, मान्छेले कति अभावको बेला कति मान्छेले तल्लो आफू तलबहरूलाई कति चाहिँ हेप्छन् दल्छन् भन्ने कुरा त मैले राम्ररी बुझेको छु।
हजुर। हजुर। त्यो हजुर हजुर, तपाईँले अहिले भर्खर भन्नुभयो।
र पीडा पनि मैले भोगेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ म त्यो अर्काको पीडा चाहिँ सहन सक्दिनँ क्या।
हजुर।
मलाई आँसु आउँछ, म सहयोगमा लागिहाल्छु, बरु म नखाउँ नलाउँ तर पनि उसको चाहिँ आत्मसन्तुष्टि पारौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो मेरो पहिलेदेखि नै त्यो त्यस्तो हो।
हजुर, विगतको दिनहरूमा भनेपछि सङ्घर्ष पीडाहरू चाहिँ तपाईँले पनि धेरै भोग्नुभयो होइन सर?
धेरै
त्यो केही कुराहरू याद छ, भन्न सकिन्छ?
होइन। अब मैले विशेष गरी एकजना मान्छे बिरामी हुन्थ्यो होइन,
हजुर।
3-4 दिनसम्म म घर नै गएर, हुन त म उहाँ कोही होइन, मेरो चाहिँ एउटा छिमेकी हो, तर पनि उहाँ चाहिँ एकजना अब छिमेकी हो भने अलि असहाय भएको हुनाले 4-5 दिनसम्म उहाँलाई मैले एक्लै हस्पिटलमा राखेर उहाँको दिशा पिसाब सोरेर पनि म त्यसरी उहाँहरूलाई सहयोग गरेँ।
हजुर।
हुन त पछि अहिले उहाँ अलि ठुलै रोग भएको हुनाले पछि अहिले डेथ हुनुभयो, अहिले स्वर्गमा हुनुहुन्छ होइन। त्यस्ता कामहरू नै हामीले गरियो।
हजुर।
अब एकदमै खाना नपाएर एकदम उयो भएका मान्छेहरूलाई पनि हामीले होइन,
हजुर।
पहिले पहिले अब हामी अलिकति झोडामा हामी चाहिँ 2-4 मन धान फल्थ्यो, तर कतिपय साथीहरूको त त्यस्तो पनि अवस्था थिएन कि।
हजुर।
त्यसमा बाँडेर खाएर पनि उनीहरूको पीडा हेरेर उनीहरूको त्यो छोराछोरी रोको होइन देख्दाखेरि बरु होस् हामी आधी पेट खाएर उनीहरूलाई नै पालौँ भन्ने पनि त्यसरी पनि म पुगेको छु होइन।
हजुर। हजुर।
बुवा आमाको आँखा छलेर पनि मैले उसलाई चाहिँ आज 2 माना चामल 1 किलो चामल मैले उसलाई दिएँ भन्ने बनाएर 2 किलो थपेर दिएर पनि होइन, त्यसरी उनीहरूको पीडा देखेर मैले अब अहिले नाम त किन लिनु होइन, त्यसो गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि मैले धेरै त्यसरी सहयोग गरेको छु त्यो। तर अब अहिले मलाई त्यसो गर्दाखेरि अहिले आनन्द पनि आएको छ, किनभने उहाँहरू त्यो दुःख सङ्घर्ष गरेर अहिले राम्रो ठाउँमा पुग्नु भएको छ, शिक्षित हुनुभएको छ होइन।
हजुर। हजुर, जस्तै तपाईँले बुवाको कुरा गर्नुभयो होइन, बुवालाई सम्झिन चाहँदाखेरि चाहिँ तपाईँ कुन रूपमा सम्झिन चाहनुहुन्छ त खड्का सर?
मेरो बुवा चाहिँ एउटा आदर्श पुरुष हो। उहाँले हामी 8 जना छोराछोरीलाई, अन्त अहिले उहाँ भर्खरै स्वर्ग जानुभयो, 5 महिना भयो होइन लाग्दैछ, तर उहाँले आफूलाई कति पनि दुखी महसुस नगरिकन हामी 8 जना छोराछोरीलाई हाम्रो स्वास्थ्यमा कुनै कमी हुन दिनु भएन, हाम्रो शरीरमा कुनै चोटपटक हातखुट्टा भाँचिने लड्ने नगरिकन बरु आफू चाहिँ पातलो लुगा लाएर पनि हामीलाई राम्रैसँग लुगा लाउने उयो गरेर पनि हामीलाई शिक्षा दीक्षा दिने कुरामा चाहिँ राम्रै गरिदिएर, अहिले पाहाडको ठाउँ हामी खोटाङमा जन्मेको, अलिक भिरालो भिरालो ठाउँ छ, म त गएको पनि थिइनँ, अलिक सानोमा आयो, पछि जाँदाखेरि अलिक अप्ठ्यारो दुर्गमै ठाउँ रहेछ होइन, त्यस्तोबाट जोगाएर ल्याएर यहाँ ल्याएर हामीलाई सबैलाई पढ्नेलाई अब पढ्ने वातावरण आफ्नो क्षमताले भ्याएसम्म शिक्षा दीक्षा दिने कुरामा, स्वास्थ्य उपचार गर्ने कुरामा, आफूले कन्जुसाइ गरेर आफू हलो जोतेर पटुका कसेर भारी बोकेर हरेक गरेर पनि हामीलाई हुर्काएको होला।
हजुर। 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 हजुर।
त्यो चाहिँ हाम्रो बुवा एउटा आदर्श पुरुष नै हुनुहुँदो रहेछ र उहाँकै मार्गबाट हामीले अहिले यो ठाउँमा म यतिको हुन सकेँ होइन भन्ने मलाई लागेको छ। त्यसैले बुवाले पनि धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर। अनि आमालाई सम्झिन चाहँदाखेरि चाहिँ खड्का सर?
हाम्रो आमा अब अहिले 75 सालमा खस्नुभयो। आमा अत्यन्तै रोगी हुनुहुन्थ्यो होइन बिचमा, र आमाले पनि दुःख कहिले पनि राम्रो, अब हामी यत्तिकैजना 8जना छोराछोरीलाई जन्माउने हुर्काउने कुरामा कति पनि कमजोरी नगरिकन होइन, अब छोराछोरीलाई सकल्ती हुर्काउन आमाको चाहिँ एउटा महान दायित्व हो। किनभने आमाले आफू दुःख गरेर हामीलाई पढ्ने कुरामा, खाने कुरामा, रोग उपचारको कुरामा हामी अहिलेसम्म जति जन्म्यौँ सबै सकुशल छौँ, सबैले बस्न पाइयो होइन।
हजुर।
आमाको अलिकति बेहोसीपन हुन्थ्यो भने हामी कतिपय घाइते हुन्थ्यौँ होला, कतिपय के हुन्थ्यो होला होइन।
हजुर।
हामीलाई शिक्षा दीक्षा गर्ने कुरामा, बिहे दान गर्ने कुरामा आमाले जुन एउटा आमाको कर्तव्य पालना गरेर हामीलाई बुझाउनु, त्यसले आमालाई पनि म देवीकै रूपमा मान्छु होइन। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ।
हजुर।
पछि गएर आमालाई अलिक नराम्रो रोग लाग्यो, लाने बेला क्यान्सरले लग्यो होइन।
हजुर।
तर पनि हुन त पहिलेदेखि नै अलिक रोगी हुन्छ, तर हाम्रो आमालाई अरू रोगभन्दा पनि आमाको चाहिँ अलिकति देवदेवतालाई दुःख दिएको रहेछ पछि बुझ्दाखेरि होइन।
हजुर।
पछि यसो मन्दिर बनाएर भजन कीर्तन गाएर पाठ पूजा गरेर बस्न थालेपछि पछि राम्रो भएको थियो। तर म एउटा मन्दिर बनाएर त्यहाँ भजन बिहान बेलुका यसो पाठ पूजा गर्नुहुन्थ्यो, भगवान्हरूको मूर्ति राखेर पछि त्यत्तिकै राम्रो भयो होइन। त्यस्तो धामी झाँक्री पनि होइन, तर यसो चाहिँ पाठ पूजा गर्ने, मासु माछा नखाने त्यसो गरेर गर्नुभयो।
हजुर।
अब अहिले 50 पछि कलेजोको क्यान्सरले आमालाई लग्यो होइन। र आमा पनि एउटा हाम्रो देवी नै हुनुहुँदो रहेछ त्यो ठाउँमा बसेर त्यस्तो गएर हामी यत्रो सन्तानलाई सकुशल हुर्काउने बढाउने कुरामा, त्यसैले मान्छु आमालाई पनि।
हजुर। हजुर। जस्तै म तपाईँको एउटा पारिवारिक पाटोतिर गएको थिएँ र फेरि पुनः म चाहिँ तपाईँसँग एउटा चाहिँ वार्डकै काम कारबाहीहरूमा चाहिँ जोडिन चाहेँ र जुन एउटा बजेट बनाउने कुरा हुन्छ अनि त्यहाँबाट एउटा वार्डमा त काम गर्दै जाने कुरामा तपाईँको पारदर्शिता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन त सर? त्यसलाई चाहिँ कसरी तपाईँले एउटा जनतामाझमा चाहिँ बुझाउनुहुन्छ, देखाउनुहुन्छ त?
अहिले यस्तो हुन्छ, अब यो आफू खोजो खोजो योजना बोकेर हिँड्यो भने चाहिँ धेरैजना मान्छे रिसाउनु पनि हुन्छ।
हजुर।
वार्डमा जति सिलिङ बजेट पाइन्छ त्यसलाई छनौट गर्ने कुरामा चाहिँ अलिकति फराकिलो तरिकाले सोचेर साथीभाइहरू राखेर, अब म एउटा पार्टीबाट चाहिँ टिकट पाएर आएको हुनाले त्यो दलका साथीहरूलाई पनि राखेर म छलफल गर्छु।
हजुर।
र निर्वाचित भइसकेपछि म एउटै मात्रै दलको रहिनँ, किन सबैको साझा भएको हुनाले अरू प्रतिपक्षी दलका साथीहरूलाई पनि ल यस्तो साथी हो, यसलाई के गर्ने तपाईँहरूले पनि सल्लाह दिनु पऱ्यो है भनेपछि सबैको सहकार्यबाट हामी योजना छानेर त्यो योजना अनुसार काम गर्ने भएको हुनाले त्यस्तो चाहिँ ऊ छैन होइन।
हजुर।
सबै साथीहरू प्रतिपक्षी साथीहरूलाई पनि बेला बेला यस्तो छ है भनेर चाहिँ सुनाउने भन्ने गरेको र उहाँहरूको पनि सल्लाह सुझाव लिएर काम गर्ने गरेको हुनाले त्यस्तो अप्ठ्यारो छैन।
हजुर।
त्यसैले नै हामीले कामहरू अहिलेसम्म हामीले गरेका योजनाहरू जति सबै राम्रैसँग सम्पन्न भइरहेको छन्, किनभने हामीले लोभ लालच केहीमा गरेको छैन, जति भएको कुरा छर्लङ्ग जनता अगाडि लगेर काम गरिदिएको छ।
हजुर।
त्यसले गर्दा त्यसरी नै काम भइरहेको छ,
हजुर, पारदर्शिता नै छ होइन त सर?
पारदर्शी छ अहिले त्यस्तो।
जस्तै तपाईँको एउटा जुन तपाईँकै वार्डमा पालिका थियो पहिला, त्यो चाहिँ अब एउटा तपाईँकै कार्यकालमा अरूतिर जाँदाखेरि चाहिँ एउटा कस्तो दुःखदको कुरा पनि होला नि त यो त, होइन त सर?
हजुर, यो चाहिँ दुःखद कुरा हो। अब यो हामी 6 नम्बरवासीको लागि त दुःखदै कुरा हो, तर अरू वार्डका साथीहरूलाई त फेरि सुखदै होला होइन।
हजुर।
अब साथीहरूले 74 सालमा भएको घोषणापत्रको कुरालाई लिएर अगाडि बढ्नुभयो। अब एकपल्ट लेखेको घोषणापत्र कति वर्षसम्म लागू हुन्छ?
हजुर, घोषणापत्रमा चाहिँ ठ्याक्कै के थियो सर?
मलाई लाग्छ एकपल्ट त्यो 5 वर्षको लागि बनिएको हुन्छ र 5 वर्ष त्यो सकेपछि त्यो निष्क्रिय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
त्यति बेला हामीले मात्रै नभएर सबै चाहिँ राजनीतिक दलका साथीहरूले गाउँपालिकाको केन्द्रको विषयलाई कुरा उठाउनु भएको थियो।
अब तत्कालीन तिनवटा स्थानीय गाविस मिलेर एउटा स्थानीय तह बनेको र बैरवन केरन होक्लाबारी भएको हुनाले पाएक पर्ने ठाउँमा चाहिँ गाउँपालिकाको केन्द्र रहनेछ भन्ने कुरा सबै राजनीतिक दलले उठाएकै हो।
हजुर। हजुर।
हाम्रो पार्टीले पनि त्यही भनेको थियो। तर पछि गएर अब त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएअनुसार निर्वाचित जनप्रतिनिधि निर्वाचित भएको 6 महिनाभित्रमा वार्डको सिमाना, वार्डको चाहिँ केन्द्र, पालिका सिमाना, पालिकाको केन्द्रको टुङ्गो लगाइसक्नुपर्ने भएको हुनाले त्यति बेला कुनै त्यस्तो व्यवस्था थियो।
हजुर।
त्यो स्थानीय सरकार सञ्चालन अहिले पनि छ, तर त्यति बेला काहीँ कुनै कोडबाट पनि पालिका केन्द्रमा को विषयमा कुरा नउठेको हुनाले त्यो विषयमा केही पनि गरिएन।
हजुर। हजुर।
पछिबाट अब 2-3 वर्ष पछाडि हामीलाई एउटा चिस्यानको आवश्यकता हुने महसुस भयो र सबै वडा कार्यालयहरू आफ्नो आफ्नो उसमा चाहिँ वार्डमा बन्ने भन्ने कुरामा 7 नम्बर वार्डको आइतबारेमा जग्गा लिएर साथीले बनाउनु भयो, 6 नम्बरकै रमाइलोमा बन्यो, 1 को पुरानो साबिक गाविस भवन थियो, 2 को पनि साबिक गाविस भवन थियो, 3 नम्बरको हरकपुरमा जग्गा दिनुभयो, 4 नम्बरको बैरनमा त्यहाँ बनाउने कुरा भयो र 5 नम्बरको वडा कार्यालय चाहिँ हामीले डुम्रीघाटबाट चलाउँछौँ एउटा भाडाको घरमा र 5 नम्बरको वडा कार्यालय पनि बनाऊ, एउटा चिस्यान पनि बनाऊ र एउटा सामुदायिक भवन पनि बनाऊ, जो कि सामुदायिक भवन चाहिँ 1000 जति मान्छेहरू अट्न सक्ने गरेको एउटा सामुदायिक भवन बनाऊ र त्यसलाई ट्रेनिङ हलहरू पनि बनाएर विभिन्न ठाउँहरूमा चाहिँ अब अहिले त हामी कुनै पनि विषयको तालिमहरू गर्न बाहिर जान्छौँ, कोही धनकुटा जान्छन्, जेफाले जान्छन्, नाम्चे जान्छन्, कता कता जान्छन् नि त।
हजुर। हजुर। हजुर।
त्यो जाने वातावरण चाहिँ बाहिर भने यहीँ कानेपोखरीमा सिर्जना गरौँ र यहाँ कानेपोखरीमा उत्पादक चिजवस्तुहरूलाई त्यहाँ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ खुवाउने गरी एउटा कानेपोखरीको व्यापार पनि बढ्छ र एउटा चाहिँ पर्यटकीय रूपमा गर्न सकिन्छ र यो तरिकाले सोच बनाऊ भनेर हामीले 1 बिघा जग्गा किनेकै हो र किनेर त्यति रह्यो।
हजुर। हजुर।
अब पछि निर्वाचन आउने भएपछि अब यसलाई अहिले केही नगरौँ, अर्को कार्यकालमा यसलाई सामुदायिक भवनहरू बनाउनुपर्छ भन्दा भन्दै रहेको थियो। पछिबाट अब वडा कार्यालय साथीहरूले फेरि अन्यत्रै बनाउनु भयो जग्गा खोजेर, होइन, सामुदायिक भवनहरू बनाउन, चिस्यानहरू बनाउने कुरा छँदैछ भनेर हामी ढुक्क रह्यौँ। पछि हामी दोस्रो कार्यकाल निर्वाचन भएर आइसकेपछि एउटा विषय उठ्यो,
हजुर।
प्रशासनिक भवन बनाउनुपर्छ भन्ने कुरा उठ्यो। प्रशासनिक भवन बनाउनलाई बजेट 50 लाख छुट्याइयो। छुट्याउने कुरा उठेपछि भवन कहाँ बनाउने त, यो विषयको टुङ्गो गरौँ, भवन बनाउने टुङ्गो नभए बजेट नछुट्याउँ भनेर मैले गाउँसभामा र बजेट छुट्याइरहँदा मैले कुरा पनि गरेको थिएँ। होइन, भवनै बनाउने कुरामा बनाउन जाए पनि आखिरी भन्ने कुरा भयो। ठिकै छ, म त अब यतातिर हाम्रो तेजप्रसाद पराजुलीहरूले जग्गा दिने पनि कुरा भइरहेको छ, 2-3 कट्ठा जग्गा, र एउटा पालिका केन्द्रलाई 10 कट्ठा जग्गा न्यूनतम चाहिने भएको हुनाले 10 कट्ठा जग्गा हामीसँग पर्याप्त, यहाँ 8.5 कट्ठा जग्गा त अहिले पनि छ।
हजुर। हजुर।
अनि त्यहीँबाट जग्गा पुग्छ, त्यहीँ भवन बनाउने भन्न पूर्वतिर जग्गा, यही अहिले साबिक भएको पालिका पूर्वतिरको जग्गामा बनाउनुपर्छ होला भन्ने कुरा भयो। हामीले त्यो सोच्यौँ। त्यहाँ एउटा मेरो संयोजकमा 3 सदस्य समिति पनि बन्यो। म संयोजक, कीर्तिमान महादेल तत्काल 3 नम्बरको वडा अध्यक्ष, उहाँ सदस्य र गोविन्द फुइल सदस्य सचिव भएको 3 सदस्य कार्यदल बन्यो।
हजुर।
हामीले चाहिँ यो जग्गा किन उपयुक्त छ भन्ने कुरा, यो जग्गा लिन उपयुक्त छ भन्ने कुरामा त्यसको चाहिँ प्रतिवेदन पनि पेस गऱ्यौँ र त्यो चाहिँ अघिल्लो कार्यकालको कुरा थियो।
हजुर।
अनि अब त्यतिकै निर्वाचन आयो, अहिले यो काम नगरौँ पछि गरौँ भनेर भन्दा भन्दै त्यो रहेको थियो। र पछिबाट चाहिँ प्रशासनिक भवन बनाउने कुरा उठेपछि त्यत्तिकै भयो। पछि 50 लाख रुपियाँ छुट्याइयो पनि, स्थान पछि तय गर्ने भनेर। अनि पछि हिउँदे अधिवेशनमा प्रशासनिक भवनको चाहिँ कानेपोखरी गाउँपालिका प्रशासनिक भवनको चाहिँ स्थान तय गर्ने भन्ने विषयमा एजेन्डामा आयो एकैचोटि। जबकि गाउँसभाको एजेन्डामा 7 दिन अगाडि नै आइसक्नुपर्ने, भोलिपल्ट गाउँ चाहिँ बैठक चाहिँ अघिल्लो दिन एजेन्डा आयो, तर 7 दिन अगाडि दिएको चाहिँ मितिहरूलाई पत्र लिएर आयो।
हजुर। के भएर भयो त त्यो चाहिँ?
अनि होइन, अब त्यो चाहिँ त्यहाँ कर्मचारीले उयो गरे, त्यहाँभित्रका केही साथीहरूको खेल भयो। भोलिपल्ट गाउँसभा चाहिँ अघिल्लो दिन चिठी थमाइयो, कार्यपालिका बैठकले पेस गर्नु पास गर्नुपर्ने भोलिपल्ट अघिल्लो दिन बेलुका चिठी आयो, तर चिठीको म्याद चाहिँ 7 दिन अगाडिको थियो, होइन।
हजुर।
त्यसो गर्दा त्यो लिखित हेर्दा 7 दिन अगाडि दिएको जस्तो भन्ने भयो। त्यसरी जालझेल तरिकाले आयो। अनि हामीले स्थान तय गर्ने भन्ने कुरामा भयो, एजेन्डा गयो। स्थान तय गर्ने भन्ने कुरा एजेन्डामा बहस हुँदा हुँदै निर्णयमा चाहिँ केन्द्र परिवर्तन गर्ने कुरा भएपछि त्यहाँ अलिकति विवाद भयो।
हजुर।
विवाद भएपछि गाउँसभा स्थगन भयो। पछिबाट चाहिँ गाउँसभामा मतदान भयो। हामीले त विपक्षमा मतदान गरे नै भयो, गऱ्यौँ पनि।
हजुर।
तर त्यहाँ अरू सदस्यहरूलाई चाहिँ घर बनाउने कुरा हो, भोट हाल्दा के हुन्छ भनेर चाहिँ घर बनाउने कुरामा अब प्रशासनिक भवन बनाउने कुरामा त नबनाउने भन्ने कुरामा बनाउने कि नबनाउने भनेर क्वेसन सोधियो त्यहाँ। तर अब बनाउने भन्ने कुरा सबैको भयो, भोट हाले साथीहरूले।
हजुर।
तर त्यो निर्णयमा चाहिँ स्थान केन्द्र परिवर्तन गर्ने भन्ने कुराको निर्णय लेखिएछ।
हजुर।
पछि हामीले थाहा पाएर विरोध गऱ्यौँ। विरोध गरेपछि मुद्दा पनि पऱ्यो अदालतमा, साथीले मुद्दा नै हाल्नुभयो। पछि मुद्दाले एउटा दियो, अहिले स्थानीय तहले मात्रै निर्णय गरिरहेको, अब यो प्रदेशले सिफारिस गरेको छैन, सङ्घीय सरकार निर्णय गरेको छैन, एकल स्थानीय तहले मात्रै निर्णय गरेर यो हुँदैन भने स्थानीय सरकारसँग ऐनमा त्यो व्यवस्था पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अब कि 6 महिनाभित्रमा गरिसक्यो भए स्थानीय सरकारले मात्रै गरेको मिल्थ्यो, अथवा 6 महिना कटेपछि स्थानीयले निर्णय गर्छ, प्रदेशले सिफारिस गर्छ, सङ्घले अनि मन्त्री परिषद क्याबिनेटले डिसिसन गरेपछि मात्रै हुन्छ, अनिश्चित नभए मुद्दा गर्ने ठाउँ छ भनेर फैसला त्यहाँबाट भएपछि त्यत्तिकै भयो।
हजुर।
पछि उहाँले मन्त्री यो प्रदेश सरकारमा अलिकति दबाब दिएर प्रेसर गराएर सिफारिस गराउनु भयो। केन्द्रमा गएर त्यो अड्क्यो, किनभने एजेन्डा एउटा थियो, अर्को निर्णय गरेर उसले मानेन।
हजुर।
पछिबाट उहाँले रातारात कता कता के के गरेर चाहिँ त्यो निर्णय परिवर्तन गराएर पेस गर्नुभएको छ र मन्त्रीमण्डलले डिसिजन गरिदियो, कानेपोखरी गाउँपालिकाको केन्द्र काने बहिरवनलाई परिवर्तन गरी भौँसबारी कायम गर्ने भन्ने कुरा निर्णय लेखिदियो। लेखेपछि अहिले मुद्दा परेको छ अरे भनेर साथीहरू कुदिरहनु भएको छ। हाम्रो पालिकाको अस्ति मिटिङमा आएको थियो, हामीलाई मुद्दा पऱ्यो भनेर प्रमुख अधिकृत पालिका अध्यक्षहरू त्यसको चाहिँ मुद्दाको अख्तियार लिएर कुदिरहनु भएको छ। त्यसको पेशी चाहिँ के हुन्छ थाहा छैन।
हजुर।
र यो केन्द्र अनि त्यति भएपछि उहाँहरूले रातारात केन्द्र परिवर्तन गरेर लानुभयो।
हजुर।
मेरो भनाइ के थियो भने मैले चाहिँ यदि केन्द्र परिवर्तन गर्ने कुरामा लो भइसक्यो, उसले फैसला गर्यो भने पनि भवन निर्माण गरिसकेर 1-2 वर्ष यहीँ बसेर भवन निर्माण गरिसकेर एक जाँदा हुन्थ्यो नि त भन्ने मेरो धारणा थियो। तर म त्यति बेला बुवा खसे जुठो बारेर बसेको हुनाले त्यही मौकामा यहाँ निर्णय केन्द्र परिवर्तन गर्ने भने निर्णय पनि लेख्नुभएछ, म उपस्थित थिइनँ।
हजुर।
पछिबाट अब मुद्दा पऱ्यो अरे के भनेर रातारातै सार्नु भएको छ। अहिले त्यहाँ अत्यन्तै दुःखसँग बसेको साथीहरूले रिपोर्टिङ गर्नुहुन्छ, कर्मचारी साथीहरू पनि हामीलाई अत्यन्तै दुःख छ, आखिरी यहाँ यत्रो बिल्डिङमा नअटेको त्यहाँ एउटा बिल्डिङमा कोचिएर बस्नु परेछ भनेर भन्नुहुन्छ। र यहाँ अहिले कागजपत्र कोठा सारेको ठाउँमा ती फर्निचर टुटेका फुटेका र ती कागजपत्र छरेको देख्दाखेरि यस्तो बिजोग छ कि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ होइन। त अगाडि भाँचिएका टेबलहरू अथवा यी टेबलहरू पनि अब कर्मचारीलाई त खरिद गर्न सजिलै हुन्छ होइन, खरिद गर्ने कुरा सजिलो हुन्छ।
हजुर।
ती सबै भाँचिएर फुटाएर टुटाएर अहिले कागजपत्रहरू अस्ति मैले एक दिन पालिकाबाट 3-4 जना मान्छे भेला गरेर लगेर एउटा गोदाममा खाँदेको होला। अस्ति एक दिन त हामी आफै लागेर पनि ती कागजपत्र स्याहारेर लगेर एउटा कोठामा खाँदिएको छ। कुर्सी टेबल भाँचिएर कागजपत्र छरेर त्यो पनि जनताकै सम्पत्ति हो, किन्ने बेला उति नै खर्च हुन्छ होइन।
हजुर। हजुर।
अब अहिले त्यस्तो हालत भइरहेछ, त्यसरी बसिरहनु भएको छ। र अब यसरी झुक्याएर नै भन्दा पनि हुन्छ होइन। र अब अहिले चाहिँ प्रतिवेदन के पेस गर्नुभएको छ भने त्यो साना किसान कृषि सहकारीले बनाएको 2 कोठे किसानलाई देखाएर चिस्यान पनि हाम्रो बनिसकेको छ।
हजुर।
माझी सामुदायिक भवन र जनजाति भवनलाई देखाएर सामुदायिक भवन पनि हाम्रो बनिसकेको छ। मात्रै हामीलाई गाउँपालिका प्रशासनिक भवनको आवश्यक छ भनेर चाहिँ त्यस्तो कागज बनाएर पेस गर्नुभएको छ होइन।
हजुर। भने पछाडि एकतिरको कुराहरू देखाएर।
कुरा एकतिर छ अर्कोतिर देखाएर गर्नुभएको छ। भोलि त्यो चाहिँ अब इतिहासले मूल्याङ्कन गर्ला होइन।
हजुर।
अब हामी जनप्रतिनिधिलाई पछि हाम्रो कार्यकालमा भएको कुरालाई कसरी लिने भन्ने कुरा भोलि त इतिहासले कसले राम्रो गर्यो कसले गरेन भन्ने कुरा चाहिँ अब हामी कति भन्ने कुरा पछि इतिहासले मूल्याङ्कन।
हजुर।
अहिले त्यस्तो अवस्था भइरहेछ र यो अत्यन्तै दुःखद कुरा हो होइन। अब यसले चाहिँ हाम्रो 6 नम्बर वार्डलाई चाहिँ अब अहिलेसम्म भएको केन्द्र परिवर्तन हुँदा हामी अहिले दुःखी नै छौँ होइन। अहिले हाम्रो बिचमा अलिकति हाम्रै दलभित्र पनि अलिकति हामी जनप्रतिनिधि बिचमा एउटै दलको जनप्रतिनिधि यत्रो हुँदाखेरि पनि हरेक कुरामा अलिक समस्या भएको कुरा हामीले त्यस्तो लागिरहेको छ।
हजुर। जस्तै एउटै पार्टीको चाहिँ लगभग सबै हुनुहुन्छ नि त तपाईँहरू, त्यो हुँदा पनि त्यस्तो हुँदो रहेछ है त सर?
त्यस्तो हुँदो रहेछ। अब कतिपय कुरा पार्टी मात्रै भनेर हुँदैन होइन, अब आफ्नो आफ्नो जँचेको कुरा, आफूलाई लागेको कुरा हुन्छ। र अब हामी आफै चल्ने कि हामी अर्का खुट्टा लाएर चल्ने भन्ने कुरा नै हुन्छ होइन।
हजुर।
हामीले हाम्रो पालिका हामीले आफै चलायौँ भने चाहिँ यस्तो समस्या हुने थिएन, तर हाम्रो पालिका चलाउने मान्छे चाहिँ कहीँ अमुक शक्तिबाट चाहिँ परिचालित भयो भने यो चाहिँ यस्तो समस्या आउँदो रहेछ। पर बसेर कन्ट्रोल पोइन्ट चाहिँ अन्तै हुने क्या, काम चाहिँ यहाँ हुने तर त्यसको कन्ट्रोल पोइन्ट चाहिँ अन्तैबाट घुमाइदिने भएको हो कि भन्ने पनि अहिले त्यस्तो हामीलाई आभास भएको छ।
हजुर। हजुर।
हामीले हाम्रो पालिका आफै चलाउन सकेनौँ कि अर्काको सहाराले अर्काको सल्लाह दिँदाखेरि बा सल्लाह दिने मान्छेले हामी बिचमा नै फुट ल्याउने गरी सल्लाह दियो कि, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो भएछ। यहाँको चाहिँ अहिलेसम्मको अपराजित शक्ति 48 सालदेखि चाहिँ अपराजित शक्ति भएर चाहिँ एउटै शक्तिले चाहिँ शासन गरिरहेको कुरालाई यसलाई तहस नहस बनाएर चाहिँ अर्को यो गर्ने गरेको बाहिरबाट कहीँ त्यस्तो शक्तिले चाहिँ खेलिरहेछ कि त्यसको जालझेलमा हामी पऱ्यौँ कि भन्ने कुरा चाहिँ अहिले त्यस्तो महसुस हुन थालेको छ।
हजुर। हजुर।
यो हाम्रो अहिले कन्ट्रोल पोइन्ट चाहिँ अन्तै छ कि भन्ने भइरहेछ, त्यस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर। हजुर। भने पछाडि जुन एउटा चाहिँ आफ्नै सबै हुँदा पनि अलिकति केही न केही कम्युनिकेसन ग्याप भएर हो कि के भएर हो कामहरू चाहिँ।
हुँदा पनि अब त्यस्तो के भएको छ, तर यसो त्यस्तो अहिले त्यो समस्या भइरहेछ।
हजुर। त्यो जुन एउटा चाहिँ चिस्यानालयको लागि जग्गा खरिद गर्ने कुरामा पनि अनियमितता भयो भन्ने जस्तो कुराहरू पनि न्युजहरूतिर पनि आइरहेको थियो।
खै अब त्यो न्युजहरूमा आएको छ होइन। अब त्यति बेलाको जग्गा खरिद गर्नेमा अब हामी त एउटा 3 सदस्य कार्यदल बनेको थियो यही 6 नम्बरको जग्गाको विषयमा।
हजुर।
तत्कालीन प्रवक्ता पनि हुन्छ 2 नम्बरको वडाध्यक्ष सुशीलजी त्यस कुरामा लाग्नु भएको थियो।
हजुर।
त्यही 5 नम्बर वार्डको जग्गा खरिद गर्ने हुँदा चरणजी त्यसमा लाग्नु भएको थियो होइन। अब स्थानीय सरकार प्रमुखको हिसाबले तारा सर त अब सबै कुराको नजिक त जिम्मेवारी हुनै पर्थ्यो होइन।
हजुर।
र अब उहाँहरू नै लागेर एउटा कार्यदल बनाएर एउटा समिति नै हुन्थ्यो त्यसलाई जग्गा खरिद गर्ने होइन। सायद मलाई लाग्छ सहायक सिडिओ हुनुहुन्थ्यो होला, मालपोत भूमिको मान्छेहरू हुनुहुन्थ्यो होला होइन। त्यो टिम बसेर गरेको कुरा हो। त्यसले गर्दाखेरि अब त्यो कसो गरौँ के हो भन्ने कुरा हामी अहिले यसै हो भनेर भन्न चाहिँ सकिँदैन। बजारमा कुरा चाहिँ अब अलिअलि हल्लासाला गर्थे। अब यदि उहाँहरूले कमी कमजोरी गर्नुभएको छ भने त्यसको दोष उहाँहरूले नै भोग्ने हो होइन।
हजुर।
अब कमी कमजोरी छैन भने त त्यो के र अब त्यसमा। तर हामीले चाहिँ त्यो विषयमा अहिले त्यस्तो छैन। हाम्रो चाहिँ एउटै मात्रै उद्देश्य, पवित्र उद्देश्य भने त्यो चाहिँ राम्रो काममा प्रयोगमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। र यो विषय मलाई केही थाहा छैन पनि, किनभने त्यो मैले चासो पनि लिइनँ।
हजुर। हजुर।
यहाँ 5 नम्बर 2 नम्बरको वडा अध्यक्षले लाग्नु भएको थियो। अनि अब त्यो टिम बनेको हुनाले अब हामी त्यो थिइनँ पनि, मैले चासो पनि गरिनँ।
हजुर।
त्योभन्दा अगाडि पनि 2 नम्बरमै जग्गा खरिद भएको, अहिले खुरुखुरु नागरिकहरूलाई घर बनाएर हामी बसिरहेको छौँ होइन। के भयो त थाहा छैन, म यसो भन्न सक्दिनँ अहिले।
हजुर। भने पछाडि जुन तपाईँ चाहिँ आफ्नै एउटा वार्डमा आफ्नो वार्डको अध्यक्ष भइसके पछाडि जनताको सेवा सुविधामै लागि परिरहनु भयो।
त्यसलाई लागिरहेको हुनाले मैले त्यो चासो गरिनँ त्यसमा। उहाँहरू हुनुहुन्छ, गल्ती गर्नु छ भने उहाँहरूले नै खोजी गर्ने हो।
हजुर। जस्तै तपाईँको जुन आफ्नो वार्डमा अबको पछिल्लो आउने चाहिँ उयस समयमा के कस्ता नयाँ परियोजनाहरू कामहरू गर्ने एउटा चाहिँ दृढ सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ त सर अनि तपाईँ?
पहिलो कुरा यो मेरो कार्यकालभित्र यो अहिलेसम्मको अधुरो रहेको भूमि समस्या समाधान गरिसक्ने।
हजुर।
त्यहाँदेखि पछाडि त अब अरू विकास निर्माणको काम भयो त निरन्तर चलिरहने प्रक्रिया हो। अब एउटा चाहिँ अहिले हाम्रो पथी संसारे र कानेपोखरी जोड्ने एउटा चाहिँ बिचमा अप्ठ्यारो ठुलो खोलामा पुल बनिरहेको र त्यो पुल सकिँदाखेरि हामीले त्यहाँसम्म कालोपत्री सडक पुर्यायो भने अलिकति वैकल्पिक बाटो, वैकल्पिक व्यापारकाहरूलाई पनि सजिलो हुन्छ भन्ने एउटा त्यो हामीले लिइरहेछ होइन।
हजुर।
अब र अरू चाहिँ अब निरन्तर कामहरू, अब अन्य कामहरू त अब मुख्य चाहिँ हाम्रो यो सबैलाई जग्गा धनी बनाउने कुरा हो। त्यहाँदेखि पछाडि विकास अरू कुरा त अब समृद्ध 6 नम्बर वार्ड, सुखी 6 नम्बर वासी बनाउने कुरामा त विविध कार्यक्रम गर्ने कुरा त त्यो छँदैछ, त्यसमा त हामी लागि नै रहन्छौँ होइन।
हजुर। हजुर।
कमसेकम जनताले फलाना जनप्रतिनिधि आउँदाखेरि हामीले यति चाहिँ पायौँ भन्ने कुरामा चाहिँ एउटा बन्न सकोस् भन्ने चाहिँ लागेको छ।
हजुर। भने पछाडि जुन अबको यो तपाईँको 2 वर्षको कार्यकालमा आफूले चाहिँ जुन पहिला एउटा चाहिँ सङ्कल्प गरिएको थियो, यो यो काम गरिन्छ भनेर घोषणापत्रहरू पनि बनाइएको थियो, त्यो चाहिँ लगभग
अघिल्लो कार्यकालमा मेरो 90% काम पुरा भयो र यो कार्यकालमा पनि मैले घोषणापत्रमा 5 वर्षमा यति काम गरिसक्छु भन्ने कुरामा धेरै पर्सेन्ट पुरा भइसकेको छ।
हजुर। जस्तै खड्का सर, जुन एउटा अस्ति भर्खरै भर्खरै आएको एउटा कुरा थियो, सहरीकरण मन्त्रालयबाट चाहिँ पालिका भवन बनाउनुको लागि पैसा आयो भन्ने जस्तो कुराहरू पनि निक्लिरहेको छन्, यो चाहिँ के हो त?
हजुर, मैले आज फेसबुकमा हेरेँ, सहरी विकासबाट मन्त्रालयबाट भवन निर्माणको लागि कानेपोखरी गाउँपालिका प्रशासनिक भवन निर्माण गर्न 5 करोड 40 लाख आएको भन्ने कुरा सुने। यो चाहिँ हामीले बजेट माग्दा नै 60% हामी स्थानीय तहलाई बिहोर्छौँ, 40%को साझेदारी भनेर माग गरिएको थियो। हामीले विगतमै पहिलो कार्यकालमै हामीले भवन निर्माण गरेको भए 60% सुरुमा 6 महिनाभित्र हामीले निर्माण गरेको भए 100% सरकारले दिन्थ्यो, अर्को पल्ट गरेको भए 80% दिन्थ्यो, त्यहाँदेखि नेक्स्ट पल्ट गरेको भए 60% दिन्थ्यो। अब अहिले चाहिँ 40% सरकारले, 60% स्थानीय तहले बिहोर्ने गरेको व्यवस्था छ र हामीले त्यसरी मागेको छ।
हजुर।
अब अहिले यहाँ फेसबुकमा हालेर चाहिँ 5 करोड 40 लाख कानेपोखरी गाउँपालिका प्रशासनिक भवन बनाउन आयो भनेर जुन एउटा सन्देश छर्न खोजिएको छ, त्यो सँगसँगै 60% हामीले थप्दाखेरि 8 करोडभन्दा माथि, 8.5 करोडभन्दा माथि पैसा त हामीले थप्नुपर्छ।
हजुर।
अरू हामीले एउटा त प्रशासनिक भवन निर्माण गर्नको लागि डिपिआर तयार गर्दाखेरि 18 लाखको पेरिफेरीमा त्यो भवन डिपिआरमा आइरहेछ।
हजुर।
त्यति पैसा त हामीले स्रोतको सुनिश्चित गर्नै पर्छ।
हजुर।
र हामीलाई हिजो अस्ति नै यो चैततिरै यो गाउँसभादेखि पछाडि यो चाहिँ प्रशासनिक भवन निर्माण गर्नलाई चाहिँ स्रोत सुनिश्चित गर्न चाहिँ 10-10 लाख रुपियाँ वार्डका योजनाहरू काटेर पैसा दिनु पर्यो, यसमा टेन्डर खोल्ने भनेर चाहिँ गाउँपालिकाबाट परिपत्र आएको थियो।
हजुर।
1 नम्बर, 2 नम्बर र 5 नम्बरको वडा अध्यक्ष दुईवटा त दिनुभयो होला। 3 नम्बर, 4 नम्बर, 6 र 7 का चाहिँ हामी जनप्रतिनिधिहरूसँग सल्लाह गर्दाखेरि अहिलेको विकासको योजना काटेर दिन सकिँदैन भन्ने निष्कर्ष आएको हुनाले हामीले चाहिँ दिनौँ। अब अहिले सहरी विकासबाट 5 करोड 40 लाख आएको छ भनेर एउटा हुइम छरिएको छ, त्यो 5 करोड 40 लाखले मात्रै बन्ने होइन, त्यसको 60% त स्थानीय तहले बेर्नुपर्छ।
हजुर।
त अब त हाम्रो विकास त कता गयो त भन्दा हाम्रो सम्पूर्ण चाहिँ पैसा चाहिँ अब पालिका भवनतिर जान्छ।
हजुर।
त्यसले गर्दा अब 2 वर्ष हामीले अब चाहिँ जति विकास गरेर ल्यायो त्यो चाहिँ अब कम आशा गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर।
किनभने हामी त्यहाँ त टेन्डर खोल्ने बित्तिकै त्यो त उसले काम सुरु हुन्छ, काम सुरु भएपछि पैसा त दिनुपर्छ।
हजुर।
अनि हाम्रो विकास निर्माणको सम्पूर्ण बजेटहरू काटेर पालिका दिन्छ। र अब हामीले दुईवटा कुरा चाहिँ यो हाम्रो दोस्रो कार्यकालमा सफल भयो भन्ने बुझौँ न। अब एउटा कार्यकालमा हाम्रो ध्यान सबैको, केही साथीहरू बाहेक सबैको ध्यान चाहिँ यो कानेपोखरी गाउँपालिकाको चाहिँ प्रशासकीय भवन अथवा कानेपोखरी गाउँपालिकाको केन्द्र, कानेपोखरी गाउँपालिका बयरवन मोरङ लेखिन्थ्यो।
हजुर।
अब यसलाई कानेपोखरी गाउँपालिका भङ्सबारी मोरङ कसरी लेखाउने र कसरी सार्ने भन्ने कुरामा अधिकांश मान्छेको ध्यान त्यता गयो, त्यो सफल भयो।
हजुर।
कानेपोखरी गाउँपालिका भङ्सबारी लेख्न थालियो, मन्त्रीपरिषदले निर्णय गरिदियो। अब त्यहाँभित्र आलिसान मल कसरी बनाउने भन्ने कुराको ध्यान छ। विकास निर्माण अरू काम जतासुकै जाओस्, त्यो सुविधा सम्पन्न भवन चाहिँ बनाउनुपर्छ भन्नेतिर ध्यान छ। त्यो पनि अब चाहिँ सफल बनाउने कुरामा चाहिँ अब हुने भयो।
हजुर।
तर त्यो भित्र सँगसँगै दुःखद कुरा पनि छ नि त।
यसले चाहिँ जस्तै
हामीले चाहिँ अबको विकास निर्माणमा यसले अलिकति धक्का दिन्छ, किनभने 5 करोड 40 लाखको हामीले 60% त हामीले बिहोर्छौँ भनेर कबल गरेकै छौँ।
हजुर।
उसले 5.40 दिएपछि त्यसको चाहिँ अब 100को 80-60% हामीले छुट्याएर मात्रै त 5.40 हुन्छ। त्यसले गर्दा हामीले 8.5 करोडभन्दा माथि पैसा चाहिँ अब स्थानीय तहले त्यो भवनको लागि व्यवस्था गर्नुपर्छ। त्यस्तो अवस्था अहिले आएको छ।
हजुर, जस्तै मैले एउटा कुरा बुझ्न चाहेँ सर, एउटा चाहिँ जीवनको यात्रामा सङ्घर्ष गर्दै आउने क्रममा चाहिँ तपाईँले एउटा चाहिँ भोग्नुभयो, धेरै कुराहरू भोग्नुभयो, अनि काम गर्दै जाने क्रममा चाहिँ अहिले तपाईँ एउटा सफलता तरिकाबाट चाहिँ दुई कार्यकाल पनि बिताइसक्नुभयो र आउने दिनहरूमा चाहिँ केही यो कुराहरू चाहिँ गर्नु छ, यो ठाउँमा चाहिँ एउटा चाहिँ प्लेटफर्म आफ्नो बनाएर केही फाल्टो कुराहरू गरेर एउटा चाहिँ जीवनलाई पनि आफ्नो चाहिँ रेस्ट गर्ने पाटोसम्ममा चाहिँ म त्यो काम गरिसक्छु भन्ने केही कुराहरू छ त सर?
होइन, अब यस्तो हुन्छ नि, अब काम गर्ने कुरामा थकाइ त मार भन्दा सकिएको थकाइ मार हुँदैन।
हजुर।
अब र पछि केही गर्छु, भविष्यमा केही गर्छु भन्ने उद्देश्यले नै आएको हुन्छ राजनीति गर्दाखेरि। भविष्यको आशा त ठुलै बोकेको हुन्छ होइन, यसलाई यत्तिकै सक्ने कुरा त भएन।
हजुर।
तर पनि अब भोलि राजनीति यति वर्ष चाहिँ सामाजिक सेवा राजनीति गर्दै आएपछि भोलि गएर राजनीतिमा अहिले तत्कालै विश्राम लिएर बसिहाल्छु भन्ने अवस्था चाहिँ छैन, निरन्तर लागिरहने।
हजुर।
यो होला जनपदी नै होला, तर पनि पार्टीको काम लिएर सामाजिक कामहरू लिएर अगाडि बढ्न सकिन्छ। भोलि गएर राजनीति विश्रामबाट लिएर चाहिँ अब स्वतन्त्र रूपमा बस्नु पर्यो भने जीवन त्यसरी चाहिँ अब रिटायर लाइफ बिताउनु पर्यो भने पनि अब केही न केही सङ्घ संस्था जन्माएर सामाजिक सेवामै बिताउने चाहिँ योजना छ।
हजुर।
मैले अघि पनि भने होइन, बालबालिका ज्येष्ठ नागरिक यस्तैहरूलाई सहयोग गरेर बिताउने चाहिँ छ।
हजुर। भने पछाडि चाहिँ एउटा समाजकै लागि तपाईँले जीवन समर्पण गरिरहनु हुने।
मेरो जीवन समाजमै चलो, यसरी नै अन्त्य हुन्छ। म
हजुर। जस्तै तपाईँसँग त अब धेरै अनुभवहरू पनि छ, त्यो अनुसार चाहिँ तपाईँको एउटा जीवनलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ त सर?
होइन, अब यो हामी सबै भरिपूर्ण छैनौँ, सिकेरै अनुभव जान्ने हो होइन। जन्मदेखि सिकेर कोही आएको हुँदैन, निरन्तर सिक्दै अघि बढ्दै गर्ने कुरा हो। अब यसरी नै जीवन सिक्दै अघि बढ्दै गर्ने हो।
हजुर, हामी चाहिँ अहिलेको यो हाम्रो भोइस अफ एक्जिस्टेन्सको पोडकास्टको लगभग तेस्रो पोडकास्टको चाहिँ अहिले हामी जुन भलाकुसारी गर्दैछौँ र यो चाहिँ अन्त्य अन्त्यमा पनि आइसकेको छौँ सर, होइन? अनि तपाईँको जुन अन्त्यमा चाहिँ हाम्रो जुन श्रोताहरू जसले चाहिँ हाम्रो यो भिडियोहरू हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा कस्तो खाले सन्देश दिन चाहनुहुन्छ त?
म श्रोताहरूलाई, दर्शकहरूलाई जो हुनुहुन्छ मेरो समर्थक शुभचिन्तक सबैलाई म विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। म जति समय लाग्छु इमान्दारसँग लाग्छु होइन, र जति समय सामाजिक सेवा गर्छु म इमान्दारितासँग लाग्छु। र तपाईँहरूलाई यो मिडिया मार्फतबाट तपाईँले हेरिदिनु भयो होइन, मैले यो चाहिँ एउटा सन्देश कानेपोखरी गाउँपालिकामा जुन भएको अहिलेको अवस्थाको बारेमा र अहिलेको हामीले राजनीतिक उसमा चाहिँ गरेको गतिविधिको बारेमा कहाँ पोखौँ कहाँ पोखौँ, कसलाई सुनाउँ, कहाँ कहाँ कुन प्लेटफर्मबाट व्यक्त गरौँ भन्ने भइरहेछ। तपाईँहरूले यो चाहिँ मिडियाबाट मलाई यहाँ आमन्त्रण गर्नुभयो र आफ्ना भावनाहरू, आफ्ना विचारहरू, हामीले गरेका दुःख सङ्घर्ष भोगाइको बारेमा राख्ने अवसर दिनुभयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको यो चाहिँ फलोस् फुलोस् होइन, तपाईँहरूले छिट्टै सबै धेरै नेपालीहरूको, धेरै जनताहरूको चाहिँ मन जित्न सफल हुनुहोस् होइन।
हजुर।
र म तपाईँहरूलाई अनुरोध के भन्छु भने म जतिन्जेल समाजमा म रहन्छु एउटा नैतिकवान भएर इमान्दारीका साथ तपाईँहरूको सेवामा समर्पित हुनेछु। र यो मिडियालाई पनि म तपाईँहरूको यो फलोस् फुलोस् र उज्जवल भविष्यको पनि कामना गर्दै यो भाइहरू चाहिँ चलाइरहनु भएको छ होइन, छिट्टै तपाईँहरू चाहिँ सबै नेपालीको मन जित्न सफल हुनुहोस्।
हजुर।
तपाईँको मिडिया चाहिँ छिट्टै अगाडि बढोस्। हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हजुर, हुन्छ सर, धन्यवाद।
धन्यवाद।